दौरा सुरुवालवाला राखिदिएछ अस्तिको, एक दिन दौरा सुरुवाल मैलाई कार्टुन जस्तो लागिरहेको छ। ल ल, एउटा छुटा छ नि त्यहाँ अगाडिपट्टि, अगाडिपट्टि छुट्यो, थाहा छ के छुट्यो? अब हामी क्वेसन खोइ त,
नेक्स्ट।
नेक्स्ट कहाँ छ र यहाँ?
ट्याप गर्नु पऱ्यो।
यसबाट होइन, खोइ। अब हामी चाहिँ नि यो आज फिडब्याक, अस्ति शुक्रबार सरी शनिबार चाहिँ नि जाँच लिएको छ नि, आज हाम्रो फिडब्याक छ यहाँ, हामीले यो बुझ्नु पर्यो। यो 5 मार्क्सको कुल गार्हस्थ उत्पादनको अवधारणा लेख्दै यसको गणना विभिन्न विधिहरू व्याख्या गर्नुहोस् भनेको छ। भनेको ग्रस डोमेस्टिक प्रडक्ट के हो र यसलाई चाहिँ हामी कुन कुन विधिबाट गणना गर्छौँ त्यो बारेमा हामीले लेख्नु पर्यो। यो 3 + 7 10 मार्क्समा यो छ। पहिला हामीले जिडिपीलाई हामी के बुझ्छौँ भने एक आर्थिक वर्षभरि मुलुकमा उत्पादन भएका सम्पूर्ण वस्तु तथा सेवाहरूको कुल मौद्रिक योगलाई कुल गार्हस्थ उत्पादन भनेर बुझिन्छ। एक आर्थिक वर्षभित्र मुलुकको भौगोलिक क्षेत्रभित्र, मुलुकको भौगोलिक सीमाभित्र उत्पादन भएका सम्पूर्ण वस्तु तथा सेवाहरूको मौद्रिक योगलाई कुल गार्हस्थ उत्पादनको रूपमा बुझ्न सकिन्छ। कुल गार्हस्थ उत्पादनलाई मुलुकको राष्ट्रिय उत्पादन, राष्ट्रिय आय, कुल उत्पादनको रूपमा समेत बुझ्न सकिन्छ। यसको चाहिँ नि यति 3 नम्बरमा चाहिँ तिमीले यति लेख्न सक्छ। अर्को सँगसँगै चाहिँ कुल गार्हस्थ उत्पादनलाई चारवटा फरक फरक रूपमा बुझ्न सकिन्छ। कुल गार्हस्थ उत्पादन, कुल राष्ट्रिय उत्पादन, खुद राष्ट्रिय उत्पादन र अर्को सबभन्दा चाहिँ पर क्यापिटा इन्कम। यसको आधारमा पनि हामी कुल गार्हस्थ उत्पादनलाई बुझ्न सक्छौँ भनेर हामीले लेख्छौँ। अब हामी के बुझ्नु पर्यो भने यसको सँगसँगै बुझ्नुपर्ने कुरा म बताउँछु। अब हामीले चाहिँ नि कुल गार्हस्थ उत्पादनलाई विभिन्न विधिहरूबाट मापन गर्न सकिन्छ। अब यो एकताली म थोरै इङ्ग्लिसमा भनिदिन्छु। Gross domestic product can be defined as aggregate goods and service produced in a country. It is a monetary value of all goods and services produced within a year, within the territory of the country, within the geographical boundary of the country. GDP is defined as gross value add from different sector of the economy. It may be defined as gross domestic product or gross total product or net domestic product or per capita income. In four way we can define the gross domestic product. तिमीले नेपालीमा लेख्दा र इङ्ग्लिसमा लेख्दा चाहिँ हामी यो तरिकाबाट लेख्छौँ। अब गणना विधिको कुरा गर्दा बित्तिकै for the measurement of GDP following methods are use भनेर एउटा तिमीले सबभन्दा पहिला चाहिँ नि म यहाँ बताइदिन्छु कुन मेथडबाट लेख्ने भन्ने कुरा चाहिँ नि म बताइदिइहाल्छु। अब हामीले चाहिँ नि एउटा छ, यसलाई भन्छ प्रोडक्ट मेथड। यो के हो यो? भाइ तिमी एकजना बस यार, फेरि यहाँ बिग्रिन्छ त, यहाँ कलमै निकाल्न सक्दैन त। अनि खोइ यहाँ केही निक्लिँदैन।
यो हो कलम, अनि आउने कहाँ हो? अब चाहियो नि त, कता हो?
एकचोटि उता इनेबल एडिटिङ थियो सर।
यहाँ लेख्दै हुन्छ,
होइन, उता इनेबल एडिटिङ थियो त सर। अब लेख्छ।
पछि राख्ने साइडमा। अब हामी ग्रस डोमेस्टिक प्रडक्टलाई निकाल्नको लागि पहिलो विधि छ, खै के लेख्यो त, खै कहाँ गयो यो होइन। अनि यसपछि गएर सेतो मसिनै छैन त यहाँ त।
फर्स्टको।
ए, जिडिपीलाई हामी तिनवटा विधिबाट निकाल्छौँ। नम्बर वानमा हामीले यसलाई भन्छ जिभिए, यसलाई भनिन्छ gross value add. Gross value adding लेखिनुहुन्छ, add method. यसलाई हामीले total product and production method पनि भन्छौँ। Total product or production method पनि भन्छ। यसलाई उत्पादन विधि भने पनि हुन्छ, कुल मूल्य अभिवृद्धि विधि भने पनि हुन्छ। यसलाई नेपालीमा के भनिन्छ? उत्पादन विधि वा हामी कुल मूल्य अभिवृद्धि विधि पनि भन्छौँ। कुल मूल्य अभिवृद्धि विधि भनेर पनि बुझिन्छ। यो विधिबाट चाहिँ हामीले कुल गार्हस्थ उत्पादन निर्धारण गर्ने हो भने हामीले कसरी निकाल्छौँ भन्दाखेरि value of primary product plus value of final product minus intermediate consumptions. दुईटा हामीले के भन्छौँ? प्राथमिक उत्पादन, प्राथमिक उत्पादन इङ्ग्लिसमा चाहिँ मैले लेखिनँ ल, बुझाउँछु मात्र, प्लस अन्तिम उत्पादन माइनस मध्यस्थ उत्पादन पनि भन्न सकिन्छ, यसलाई कन्जम्सन भन्न पनि सकिन्छ, मध्यस्थ उत्पादन, इन्टरमिडिएरी कन्जम्सन भनेर पनि हामी भन्छौँ। यसबाट हामीले के निकाल्छौँ त भन्दा कुल गार्हस्थ उत्पादन निकाल्छौँ। ग्रस भ्यालु एडबाट निकाल्दा कुल, यसबाट फेरि हामी कुल मूल्य अभिवृद्धिबाट निकाल्नु पर्यो भने कुल मूल्य अभिवृद्धिबाट पनि हामी निकाल्न सक्छौँ। यसरी निकाल्दाखेरि हामी फेरि के गर्छौँ त, यसलाई हामी ग्रस भ्यालु एड भन्छौँ। यसबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि टोटल कसरी निकाल्छौँ, टोटल अफ प्राइमरी सेक्टर, प्राथमिक क्षेत्रको कुल मूल्य पहिला हामी निकाल्छौँ। प्राइमरी सेक्टर अर्थात् प्राथमिक क्षेत्र, प्राथमिक क्षेत्रको कुल मूल्य अभिवृद्धि प्लस द्वितीय क्षेत्र प्लस तृतीय क्षेत्र, तृतीय क्षेत्र भन्छ। Primary sector, secondary sector and tertiary sector बाट भएको contribution, the contribution made by primary sector, secondary sector and the tertiary sector, total gross value add from this sector is called gross domestic product. अर्थात् प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्रको योगलाई नै हामीले कुल गार्हस्थ उत्पादन भन्छौँ। यो हाम्रो चाहिँ नि कुल मूल्य अभिवृद्धि विधिबाट, प्रोडक्ट मेथी विधिबाट वा कुल मूल्य अभिवृद्धि विधिबाट हामी निकाल्छौँ पहिला। दोस्रो हामी इन्कम मेथडबाट निकाल्छौँ, आय मेथड, इन्कम मेथड भन्छ यसलाई चाहिँ हामीले नेपालीमा के भन्छौँ, आय विधि भनेर भन्छौँ। यसबाट निकाल्नु पर्यो भने फ्याक्टर अफ प्रोडक्सनले पाउने विधिबाट हामी निकाल्छौँ। डेप्रिसिएसनको कुरा यहाँ केही पनि नगर भाइ, है अहिले नगर, त्यो फर्मुलामा लाएर गर्ने बेला मात्रै पर्ने हो, अहिले हामीले यहाँ चाहिँदैन, अहिले यति मात्रै लेख्ने। इन्कम मेथडमा चाहिँ फ्याक्टर अफ प्रोडक्सनले उत्पादनका साधनले प्राप्त गर्ने अथवा उत्पादनका साधनबाट प्राप्त हुने आयको रूपमा बुझिन्छ। जस्तै ल्यान्डबाट के आउँछ, रेन्ट आउँछ। ल्यान्डले के पाउँछ, रेन्ट। अब लेबरले के पाउँछ, वेज अर्थात् जग्गाको लागि के हुन्छ भाडा, अनि श्रमको लागि हामीले के ज्याला, ल्यान्ड लेबर क्यापिटल, क्यापिटलको लागि हामीले पाउँछौँ interest, land labour capital, management टेक्नोलोजीको लागि, म्यानेजमेन्ट र टेक्नोलोजीको लागि चाहिँ हामीले के पाउँछौँ प्रफिट। यसरी rent, wage, interest, profit, rent plus wage plus interest plus profit, यो जोडेर आउनेलाई नै हामीले के भन्छौँ, यसैलाई हामीले जिडिपी भनेर बुझ्छौँ। यो नै जिडिपी हो, यसलाई हामी कुल गार्हस्थ उत्पादन पनि भन्छौँ। कुल गार्हस्थ उत्पादन यो चाहिँ हाम्रो इन्कम विधिबाट निकाल्नु पर्यो भने हामी यसरी निकाल्छौँ। यस्तै हामी खर्च विधिबाट निकाल्नु पर्यो भने, सपोज एक्सपेन्डिचर विधिबाट हामीले निकाल्नु पर्यो भने हामी कसरी निकाल्छौँ त भन्दा, इरेजर यो हो,
होइन, पेनमा नेक्स्ट
ए बस अब म एकताली मेट्छु ल, खोइ के भयो,
भएन।
इरेजरमै थिच्या त हो यार, कता छ त्यो, ए यो होइन, यस्तो पो रहेछ फेरि, चाँडै मेट्दो रहेछ त्यसले त, त्यो ठुलो मेट्ने भए भए हुन्थ्यो, यो अट्दैन फेरि यहाँ। अब हामी खर्च विधिबाट निकाल्छौँ। खर्च विधिबाट चाहिँ हामीले निकाल्नु पर्यो भने हामी खर्च विधिबाट निकाल्दाखेरि के गर्छौँ त भनेर भन्यो भने चाहिँ नि, खर्च विधिबाट हामीले निकाल्नु पर्यो भने कसरी निकाल्छौँ भन्दाखेरि चाहिँ नि यो खर्च विधिबाट पनि हामी निकाल्न सक्छौँ, एक्सपेन्डिचर विधिबाट। यसमा चाहिँ नि एक्सपेन्डिचर मेथड भन्छ, इङ्ग्लिसमै लेखिदिन्छु, जिडिपी इक्वल टु, म तिमीलाई बताइदिन्छु, consumption plus investment plus government spending minus export plus import, यहाँ प्लस है यो है, consumption plus investment plus government spending plus X minus M गरेर हामीले गर्छौँ। अथवा अर्को शब्दमा भन्ने भने के भनिन्छ, यो कुल उपभोग भन्छ यसलाई, कुल उपभोग प्लस कुल लगानी प्लस कुल सरकारी खर्च प्लस हामीले चाहिँ के गर्छौँ, निर्यात लेख्छौँ माइनस आयात। यसलाई हामी खर्च विधि भनेर भन्छौँ। खर्च विधिबाट पनि हामीले के निकाल्छौँ, क्यापिटल पछि इन्भेस्टमेन्ट हो, सी पछि क्यापिटल पछि के हो, इन्भेस्टमेन्ट हो है। यसरी हामीले के बुझ्नु पर्यो भने यो आज सिकाउनलाई भनेको होइन भाइ, यो त प्रश्नको उत्तर मात्रै दिएको नितेश यादव है। यो आज सिक्नु जरुरी छैन, आज चाहिँ कसरी लेख्ने भन्ने उत्तर मात्रै पढाएको, यो पढेपछि सिक्छ है। यो आज चाहिँ नि हाम्रो यो प्रश्नको उत्तर कसरी लेख्ने भन्ने कुरा मात्रै सिकाएको हुनाले त्यतापट्टि तिमीहरू नजानु। अब यति लेखिसकेपछि उत्तर सकियो। यी उल्लेखित तीनवटा विधिहरूमध्ये नेपालमा चाहिँ नि हामीले ग्रस भ्यालु एड कुल मूल्य अभिवृद्धिको आधारमा ग्रस डोमेस्टिक प्रडक्ट कुल गार्हस्थ उत्पादनको गणना गर्ने गरिन्छ, मापन गर्ने गरिन्छ भनेर कन्क्लुजन लेख्ने। यो चाहिँ हाम्रो पहिलो प्रश्नको उत्तर चाहिँ हाम्रो कन्क्लुजन चाहिँ त्यसरी दिइसकेपछि हाम्रो यो एक नम्बरको प्रश्नको उत्तर सकिन्छ। अब हामी दुई नम्बरमा जाउँ, सेकेन्ड क्वेसनमा जाउँ, त्यसपछि के छ हामी कुरा गर्दै जाउँला। आज म यो सबै लेखाउँदैन, अब यो चाहिँ मैले लेखिदिएँ, अरू म तिमीहरूलाई बताउँछु मात्र, किनकि आज यो सिकाउनको लागि पढाएको होइन, आज कसरी लेख्ने, कति लेख्ने, के लेख्ने भन्ने मात्रै सिकाएको। यो सब सारा कुरा बुझ्नको लागि चाहिँ हामी क्लासमा मात्रै बुझ्न सक्छ, यो जब तिमी जिडिपी पढ्छ त्यसपछि मात्र बुझ्छ। अब हामीले के गर्नु पर्यो भने यो नेपालमा वैदेशिक व्यापारको वर्तमान अवस्था लेख्दै निर्यात प्रवर्धन र आयात व्यवस्थापनका लागि 16औं योजनामा के के व्यवस्था गरेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। म तिमीहरूलाई के बताउँ भने यो वैदेशिक व्यापार भनेको देश बाहिरको व्यापारलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ नि यो वैदेशिक व्यापार भनेर भन्छौँ। अब हामी के पनि बुझ्नु पर्यो भने वैदेशिक व्यापार भनेको के रहेछ, देश बाहिरको व्यापारलाई चाहिँ हामीले वैदेशिक व्यापार भनेर भन्छौँ। अर्थात् अर्को शब्दमा भन्यो भने एक्रस the country, विभिन्न कन्ट्रीहरूबीच अथवा विश्व बजारमा हुने व्यापारलाई चाहिँ हामीले वैदेशिक व्यापार भनेर भन्छौँ। नेपालमा वैदेशिक व्यापारको वर्तमान अवस्थाको बारेमा समीक्षा गर्ने हो भने हामीले यसो लेख्नु पर्यो, नेपालमा वैदेशिक व्यापारको बारेमा समीक्षा गर्ने हो भने नेपालको वैदेशिक व्यापारको घाटा वार्षिक 18 खर्ब रुपियाँ रहेको छ। वार्षिक 8 महिनाको तथ्याङ्कलाई हेर्ने हो भने पनि नेपालमा वैदेशिक व्यापारको घाटा, टोटल वैदेशिक व्यापार चाहिँ नि 11 खर्ब 30 अर्ब बराबरको चाहिँ नि वैदेशिक व्यापार हुन्छ। त्यसमध्ये चाहिँ नि 9 खर्ब 29 अर्ब चाहिँ हाम्रो व्यापार घाटा हुन्छ। हामीले त्यसरी लेख्नु पर्यो, पहिला टोटलमा कति हुन्छ अनि 8 महिनाको तथ्याङ्कमा, इकोनोमिक सर्वेमा दिया हुन्छ त्यो 8 महिनाको तथ्याङ्कमा हाम्रो टोटल व्यापार कति छ, कति निर्यात छ, कति आयात छ भनेर लेख्नुपर्ने हुन्छ। निर्यात चाहिँ 1 खर्ब 62 करोड रुपियाँ देखिन्छ र अहिले चाहिँ हामीले के गर्नु पर्यो भने र आयात चाहिँ नि 10 खर्ब 31 अर्ब रुपियाँ देखिन्छ। यो निर्यात आयात अनुपात चाहिँ नि हाम्रो आयात निर्यात अनुपात चाहिँ 1:9.8 छ, अथवा 1 चाहिँ बराबर हामी निर्यात गर्छौँ भने 9.8 गुणा बढी चाहिँ हामी आयात गर्छौँ 8 महिनाको तथ्याङ्कलाई हेर्ने हो भने। नेपालको वैदेशिक व्यापारको वर्तमान अवस्थाको कुरा गर्दा यी तथ्यहरूले नेपालको वैदेशिक व्यापार पूर्णत घाटामा छ, जसले गर्दा हाम्रो व्यापारले आर्थिक विचलन ल्याउने र व्यापार चाहिँ सही ढङ्गमा गर्न नसक्ने अवस्था यसले सिर्जना गर्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। अब यसको यसरी व्यापार घाटालाई कम गर्नको लागि, नेपालमा व्यापार घाटालाई कम गर्नको लागि 16औं योजनाले विभिन्न व्यवस्थाहरू गरेको छ। मूलत आयात व्यवस्थापन र निर्यात प्रवर्धन गरेर हामीले के बुझ्नु पर्यो भने आयात व्यवस्थापन र निर्यात प्रवर्धन गरेर हामी व्यापार घाटालाई कम गर्न सक्छौँ अथवा वैदेशिक व्यापारलाई चाहिँ बचतमा लान सक्छौँ र त्यसको लागि 16औं योजनामा निम्नलिखित व्यवस्थाहरू गरिएको छ। अब 16औं योजनामा चाहिँ के के व्यवस्था गरेको छ म पहिला बताउँछु। सबभन्दा पहिला नेपाल व्यापार विकास एकीकृत रणनीति, त्यसलाई हामीले NTIS भनेर भन्छौँ। नेपाल व्यापार विकास एकीकृत रणनीतिले पहिचान गरेका वस्तु तथा सेवाको उत्पादनमा जोड दिई निर्यात प्रवर्धन गर्ने, हाम्रो 16औं योजनाले भनेको कुरा यस। अर्को निर्यात प्रवर्धन गर्नको लागि चाहिँ IT, information technology सेक्टरको सूचना प्रविधि क्षेत्र अथवा सूचना प्रविधि तथा सेवाहरूको व्यापारमा चाहिँ प्रवर्धन गर्ने भनेर भनेको छ। अर्को तुलनात्मक लाभको आधारमा व्यापार गर्ने भनेको छ। अर्को व्यापारमा लाग्ने लागतलाई कम गर्ने भनेर भनेको छ। अर्को यसको सँगसँगै फेरि के पनि भनेको छ भन्दा नेपालमै प्रशस्त रूपमा पाइने उपलब्ध कच्चा पदार्थहरू, अर्धतयारी वस्तुहरूलाई प्रयोग गर्ने गरी व्यापारको निर्यात गर्नुपर्छ, सामानको, ती सामानको निर्यात गर्नुपर्छ भनेर भनेको छ। अर्को हाम्रो प्रतिस्पर्धात्मक क्षमता बढाउने र निर्यात गरिने वस्तुको चाहिँ नि गुणस्तर बढाउनुपर्छ भनेर पनि हाम्रो केले भनेको छ त यो 16औं योजनाले भनेको छ। यो चाहिँ नि निर्यात प्रवर्धन गर्नको लागि हामी के के गर्ने भनेर यी कुराहरू 16औं योजनामा उल्लेख गरिएको छ भनेर लेख्नु पर्यो। त्यस्तै आयात व्यवस्थापनको लागि हाम्रो 16औं योजनाले निम्नलिखित व्यवस्थाहरू गरेको छ। निर्यातको छुट्टै पोइन्ट बनाएर लेख्नु पर्यो, यो पोइन्ट पोइन्टमा लेख्ने र आयातको पनि हामीले छुट्टै चाहिँ नि पोइन्ट पोइन्टमा लेख्ने हो। आयात व्यवस्थापनको लागि सबभन्दा पहिला के गरेको छ, कृषि योग्य वस्तुको उत्पादनमा जोड दिने, बाँझो जमिनलाई प्रयोग गरेर, कृषिमा प्रविधिको प्रयोग गरेर, कृषिमा अनुदानको व्यवस्था गरेर कृषि उत्पादनलाई बढाई आयातलाई प्रतिस्थापन गर्ने नीति 16औं योजनाले लिएको छ। अर्को हाम्रो चाहिँ नि आयातलाई व्यवस्थापन गर्नको लागि पूर्वाधार विकास, व्यापारका पूर्वाधार विकास, बाटो, बिजुली जस्तो कुराहरू, त्यसपछि गएर वेयर हाउसिङ जस्तो कुराहरू, ट्रान्सपोर्टेसन जस्तो कुराहरूको लागतलाई चाहिँ कम गर्ने, त्यस्तो पूर्वाधार बनाउने र त्यसबाट चाहिँ आयात प्रतिस्थापन गर्ने, यो पनि 16औं योजनाले भनेको छ। अर्को 16औं योजनाले चाहिँ आयात प्रतिस्थापन गर्नको लागि हाम्रो कन्जम्सन्स, नेपाली वस्तुलाई उपभोग गर्ने, नेपाली वस्तु प्रयोग गरौँ, नेपालको चाहिँ जडीबुटी अथवा नेपालको कच्चा पदार्थहरूलाई प्रयोग गरेर उत्पादन हुने वस्तुमा जोड दिउँ भन्ने किसिमको नीति पनि यो हाम्रो 16औं योजनाले लिएको छ। यसरी 16औं योजनामा मुख्यतया आयात र निर्यातलाई प्रवर्धन गरेर आयातलाई व्यवस्थापन गर्ने विभिन्न व्यवस्थाहरू गरिएको छ। वैदेशिक व्यापारका सन्दर्भमा निर्यात प्रवर्धन र आयात व्यवस्थापनका लागि टुरिज्म यसमा पर्दैन है वीरेन्द्र, त्यहाँ चाहिने कुरा नलेख। आज केही लेख्ने होइन तिमीहरू आज मेरो प्रश्नको उत्तर मात्रै सुन्ने हो, यो क्लास होइन नि त, it's not a class, यो हामीले फिडब्याक क्लास हो। यहाँ चाहिँ हामीले त्यहाँ केही लेख्नु पर्दैन, मैले के भन्छु त्यो सुन्ने अनि त्यसपछि उत्तर आफ्नो दिमागमा राख्ने, यही यसरी लेख्नु पर्ने रहेछ भनेर सिक्ने है, त्यहाँ अरू केही कुरा नलेख्ने। भनेपछि अनि कन्क्लुजनमा हामीले के लेख्नु पर्यो भने उल्लेखित 16औं योजनाका व्यवस्थाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेको खण्डमा नेपालमा आयात प्रतिस्थापन सही ढङ्गले आयात व्यवस्थापन हुँदै निर्यात प्रवर्धन भई वैदेशिक व्यापार घाटालाई कम गर्न सकिन्छ भनेर कन्क्लुजन लेख्ने। यो तिमीलाई मैले 2 नम्बरको प्रश्नमा हामीले के के लेख्ने र कति लेख्ने भन्ने कन्टेन्ट चाहिँ नि तिमीहरूलाई मैले बताएँ। यो कुरा मैले सिकाएको पनि होइन, एउटा त मैले लेखिदिएँ कसरी लेख्ने भनेर, त्यो आउँथेन होला भनेर पहिलो प्रश्न मैले गरिदिएको हो, अरू म प्रश्न गर्दिनँ, तिमीहरूलाई म बुझाउँछु मात्र। र कति लेख्ने, के विषय लेख्ने, प्रश्न कुनै पनि प्रश्नको सटिक उत्तर के हो, कति लेख्ने हो, त्यो प्रश्नले मागेको उत्तर चाहिँ के के दिनुपर्छ भन्ने हो। त्यो नचाहिने कुरा कापीमा भरेर तिम्रो नाम निक्लिँदैन। त्यस कारणले जे जे चाहिने कुरा हो म यहाँ आज त्यो भनिरहेको हुन्छु, तिम्रो दिमाग चाहिँ त्यही मात्र लाने र ए यो मात्र लेख्नुपर्ने रहेछ भनेर भन्ने। अब हामी के बुझ्नु पर्यो भने अर्को यसमा छ 3 नम्बरमा आर्थिक विकास र वृद्धिबीच फरक उल्लेख गर्दै नेपालको आर्थिक विकासमा असर गर्ने तत्त्वहरू के के हुन् भनेर सोधेको छ। हामीले पहिला आर्थिक वृद्धि के हो भनेर लेख्नु पर्यो, आर्थिक विकास भनेर पनि के हो भनेर लेख्नु पर्यो। जम्मा यो 5 मार्क्समा छ, यो छिटो हामी लेख्ने 5 मार्क्स हो यो, एकतालि म हेरौँ है। अघि त्यो थियो, यो त बरु 3, यो चाहिँ कति रहेछ, 5 रहेछ ल, 5 मार्क्स नै रहेछ। यो चाहिँ नि आर्थिक विकास र वृद्धिबीच फरक उल्लेख गर्दै नेपालको आर्थिक विकासमा असर गर्ने तत्त्वहरू उल्लेख गर्नुहोस् भनेको छ। हामीले यो 2 + 3 को 3 + 2 रहेछ, 3 + 2 हो कि 2 + 3 हो हेरौँ है ओरिजिनलमा, यो चाहिँ 3 + 2 नै हो है। र अनि हामीले नेपालको आर्थिक विकासमा असर गर्ने तत्त्व पनि लेख्नुपर्ने हुन्छ। आर्थिक वृद्धिलाई कुल गार्हस्थ उत्पादनमा हुने वृद्धि भनेर बुझिन्छ। गत आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा कुल गार्हस्थ उत्पादनमा हुने वृद्धि नै आर्थिक वृद्धि हो। आर्थिक वृद्धिलाई अर्थतन्त्रमा हुने परिमाणात्मक परिवर्तन भनेर बुझिन्छ। यो एक लाइन चाहिँ त्यो लेख्ने। त्यसपछि फेरि आर्थिक विकास मूलत मुलुकको समष्टिगत विकाससँग सम्बन्धित हुन्छ। मुलुकको सामाजिक विकास, राजनैतिक विकास, वातावरणीय विकास, रोजगारीको विकास, गरिबी न्यूनीकरण जस्ता बहुआयामिक विषयहरूसँग आर्थिक विकास सम्बन्धित हुन्छ। आर्थिक विकासलाई समतासहितको आर्थिक वृद्धि सहितको विकास, समतासहितको विकास भनेर पनि बुझ्ने गरिन्छ भनेर लेख्नु पर्यो। अब यसको फरक चाहिँ हामीले तिमीले 3 नम्बरमा सोधेको हुनाले त्यो एक लाइन हामीले बनाउन पनि सक्छौँ। आर्थिक वृद्धि परिमाणात्मक हुन्छ, आर्थिक विकास गुणात्मक हुन्छ। आर्थिक वृद्धिले कुल गार्हस्थ उत्पादन वृद्धिमा जोड दिन्छ। आर्थिक विकासले बहुआयामिक सूचकहरूमा सामाजिक सूचक, आर्थिक सूचक, गरिबी सूचक जस्ता कुराहरूमा, रोजगारी सूचक जस्ता कुराहरूमा सुधार गर्न जोड दिन्छ। फेरि अर्को पोइन्ट तिमीले के लेख्न सक्छ भन्दाखेरि आर्थिक वृद्धिबाट आर्थिक विकास सुनिश्चित हुँदैन भने आर्थिक विकासले आर्थिक वृद्धि र विकास दुवै सुनिश्चित गर्दछ भनेर पनि हामी लेख्न सक्छौँ। 2 नम्बरको भएको हुनाले हामी त्यति धेरै लेख्नु पर्दैन र लास्टमा कन्क्लुजन पनि लेख्नु पर्दैन। मात्र के बुझ्नु पर्यो भने हामीले उत्तर लेख्ने बेलामा चाहिँ एक लाइन कन्क्लुजन लेखे पनि हुन्छ। कसरी लेख्नु पर्यो भने आर्थिक वृद्धिले आर्थिक विकास सुनिश्चित गर्दैन, तर आर्थिक विकासमा आर्थिक वृद्धि समेत सहितको विकासलाई परिकल्पना गरिएको हुन्छ भनेर पनि तिमी लेख्न सक्छौ। यसरी चाहिँ हामीले के लेख्नु पर्यो भन्दाखेरि चाहिँ यो लेख्दाखेरि चाहिँ एक पेज बराबर लेख्नुपर्छ तिमीले ठ्याक्कै। आर्थिक विकासको परिभाषा लेख्नु पर्यो, अनि आर्थिक वृद्धिको परिभाषा लेख्नु पर्यो, त्यसको फरक पनि लेख्नु पर्यो। त्यसपछि फेरि अर्को के पनि लेख्नु पर्यो भने नेपालको आर्थिक विकासमा असर गर्ने तत्त्वहरू पनि लेख्नु पर्यो। अहिले मैले असर गर्ने तत्त्व लेखेको छैन अहिलेसम्म। यसमा कन्क्लुजन चाहियो, 5 नम्बरमा सोधेको भए कसरी गर्ने भनेको यो 3 नम्बर हो, यसमा कन्क्लुजन चाहिँदैन। अब यो आर्थिक विकासलाई के के तत्त्वले असर गर्छ भनेर भन्यो भने चाहिँ सबभन्दा पहिला आर्थिक विकासलाई मतलब प्रभाव पार्ने तत्त्व भनेको कन्ट्रीको रिसोर्सेस हो, उपलब्ध स्रोत साधन। कन्ट्रीमा उपलब्ध स्रोत साधनले कन्ट्रीको आर्थिक विकासलाई चाहिँ प्रभाव पार्छ। अर्को आर्थिक विकासलाई प्रभाव पार्न चाहिँ हाम्रो राजनीतिक स्थायित्व, नीतिगत स्थायित्वले पनि आर्थिक विकासलाई चाहिँ प्रभाव पार्छ। अर्को आर्थिक विकासलाई प्रभाव पार्ने चाहिँ गभर्नेन्स सिस्टम, सुशासन पनि भन्छ, प्लस हाम्रो करप्सनलेस सोसाइटी भनेको मतलब भ्रष्टाचारविहीन समाज अथवा त्यसले पनि हाम्रो आर्थिक विकासलाई चाहिँ प्रभाव पार्छ। अर्को आर्थिक विकासलाई प्रभाव पार्ने भनेको रिसर्च एन्ड इनोभेसन हो, टेक्नोलोजी हो। रिसर्च, इनोभेसन, टेक्नोलोजी जस्ता कुराहरूले पनि आर्थिक विकासलाई प्रभाव पार्छ। त्यस्तै आर्थिक विकासलाई मनोवृत्ति, आम मान्छेको माइन्डसेट र विकासप्रतिको प्रतिबद्धताले पनि आर्थिक विकासलाई प्रभाव पार्छ। यति कुरा तिमीले चाहिँ नि 5 मार्क्समा चाहिँ नि अघि 2मा चाहिँ पोइन्टहरू मात्र लेख्ने हो, 2 नम्बरमा पनि हामीले 4-5वटा तत्त्वहरू, 5-6वटा पोइन्टहरू हामीले लेख्नुपर्ने हुन्छ। यो 2 नम्बरमा यो कुनै पनि फ्याक्टरलाई डिफाइन गर्नु पर्दैन। 2 नम्बरको क्वेसनमा हामीले पोइन्ट मात्रै लेख्ने हो 4-5वटा, त्यसलाई हामीले डेफिनेसन डिफाइन के पनि गर्नु पर्दैन है। त्यसो भएको हुनाले यसमा कन्क्लुजन दिनु पनि पर्दैन। 5 मार्क्सकोमा चाहिँ हामीलाई कन्क्लुजन आवश्यक हुँदैन, 10मा मात्रै आवश्यक हुन्छ। आज हामी यो 3 नम्बर क्वेसन मैले गरिसकेपछि अब म तिमीहरूलाई 4 नम्बर क्वेसनमा जान्छु। अब तिमीलाई म यो बताउँछु, यो चाहिँ 10 मार्क्सको छ। यो 10 मार्क्सको क्वेसनमा हामी के के लेख्छौँ? पहिला केन्द्रीय ब्याङ्कले मौद्रिक नीति निर्माण गर्ने प्रक्रिया र मौद्रिक नीतिका संरचनाहरू उल्लेख गर्नुहोस् भनेको छ। यसमा यहाँ इङ्ग्लिसमा लेखिदिएको छ मोनिटरी फर्मुलेसन, मोनिटरी पोलिसीको फर्मुलेसन कसरी हुन्छ, write down the monetary policy formulation process भने है। यहाँ पोलिसी एउटा छुटेको छ, write down the monetary policy formulation process and monetary policy framework by Nepal Rastra Bank, यो हामीले लेख्नु पर्यो। यो चाहिँ हामीले इङ्ग्लिसमा पनि मैले अघि उत्तर नबनाइदिएँ भने पहिलोवाला क्वेसनको मैले इङ्ग्लिसमा पनि भनिदिएको थिएँ, नेपालीमा पनि भनिदिएको थिएँ। दोस्रो चाहिँ मैले पुरै नेपालीमा मात्रै भनिदिएँ, दोस्रो, तेस्रो, चौथो चाहिँ नि किनकि यहाँ नेपालीमा पढ्ने मान्छे ज्यादा छ जस्तो लाग्यो, इङ्ग्लिसमा चाहियो भने मलाई भन, म भनिदिउँला। केन्द्रीय ब्याङ्कले मौद्रिक नीति निर्माण गर्ने प्रक्रिया चाहिँ नि केन्द्रीय ब्याङ्क नेपालको हामीले चाहिँ के लेख्नु पर्यो, केन्द्रीय मौद्रिक अधिकारी हो भनेर लेख्नु पर्यो। पहिला केन्द्रीय ब्याङ्कले मौद्रिक नीति तर्जुमा गरी कार्यान्वयन गर्ने गर्छ। नेपालमा केन्द्रीय ब्याङ्कले मौद्रिक नीति निर्माण गर्ने प्रक्रिया निम्न बमोजिम रहेको छ भनेर अब पोइन्टमा लेख्ने हो। अब केन्द्रीय ब्याङ्कले मौद्रिक नीति कसरी निर्माण गर्छ भने सबभन्दा पहिला केन्द्रीय ब्याङ्कले विश्व अर्थतन्त्र र नेपालको अर्थतन्त्रको समीक्षा गर्छ। 1 नम्बरमा हामीले के बुझ्ने भयौँ त्यसमा भन्दाखेरि चाहिँ यो के रहेछ त मौद्रिक नीति निर्माण गर्ने प्रक्रिया भनेको एउटा अर्थतन्त्रको समस्या रहेछ, अर्थतन्त्र यसको समीक्षा, अर्थतन्त्रका परिसूचकहरूको समीक्षा भन्ने पनि हुन्छ। यो चाहिँ नि दुईटा कन्टेक्स्टमा गर्छ, एउटा ग्लोबल विश्वभरि नै हाम्रो कस्तो किसिमको चाहिँ नि अर्थतन्त्रका परिसूचक छन् र अर्को नेपालमा चाहिँ नि अर्थतन्त्र चाहिँ को परिसूचक के छ। यसलाई हामीले अर्थतन्त्रको प्रक्षेपण भनेर पनि भन्छौँ, forecasting or estimation of overall economy भनेर पनि भन्छौँ, एस्टिमेसन अफ ग्लोबल इकोनोमी भनेर पनि भन्छौँ। त्यो गरिसकेपछि पहिलो यसो गरी भइसकेपछि दोस्रो नम्बरमा चाहिँ नि हाम्रो के हुन्छ त भन्दा नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ नि रिसर्च डिपार्टमेन्ट छ है, अनुसन्धान विभाग भन्ने नेपाल राष्ट्र ब्याङ्कमा छ र त्यो अनुसन्धान विभागले के गर्छ त भन्दा यसको चाहिँ मौद्रिक नीतिको बारेमा छलफल, अन्तर्क्रिया छलफल गर्छ। हामीले के बुझ्नु पर्यो अथवा कन्सेप्ट, पहिला त कन्सेप्ट पेपर बनाउँछ। यो अनुसन्धान विभाग हुन्छ हाम्रो नेपाल राष्ट्र ब्याङ्कमा, अनुसन्धान विभाग छ नेपाल राष्ट्र ब्याङ्कको। अनुसन्धान विभागले यसको मोनिटरी पोलिसीको चाहिँ कन्सेप्ट पेपर अथवा फ्रेमवर्क बनाउँछ। यसले के बनाउँछ अरे, यसको कन्सेप्ट पेपर बनाउँछ अथवा फ्रेमवर्क बनाउँछ यसले। यो मैले बुझ्नलाई भनिदिएको है। त्यसपछि छलफल हुन्छ, पहिला अन्तर्विभागीय छलफल हुन्छ, नेपाल राष्ट्र ब्याङ्कको अनुसन्धान विभागसँग अरू विभिन्न विभागहरूले छलफल हुन्छ। यो मैले अरू पोइन्ट लेखिदिनु होला, बुझाउँछु मात्रै। अब अरू विभागसँग छलफल भइसकेपछि म्यानेजमेन्टमा छलफल हुन्छ।
म्यानेजमेन्ट समिति भन्ने छ, यो हाम्रो व्यवस्थापन समिति छ राष्ट्र ब्याङ्कमा, त्यसमा छलफल हुन्छ। व्यवस्थापन समितिमा छलफल भइसकेपछि त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले पब्लिकलाई चाहिँ नि यो मौद्रिक नीतिका सम्बन्धमा कुनै जिज्ञासा छ, कुनै सुझाव छ भने दिनुहुन भनेर चाहिँ उसले सूचना प्रकाशन गर्छ। त्यसपछि मौद्रिक नीतिको घोषणा चाहिँ नि अथवा मौद्रिक नीतिको घोषणा अथवा मौद्रिक नीतिको चाहिँ एक्सपोज गर्ने काम चाहिँ गभर्नरले गर्छ। अनि त्यसपछि त्यो मौद्रिक नीतिलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कको बोर्ड अफ डिरेक्टरमा लगेर त्यसलाई हामीले एकदमै क्रोनोलोजिकल लेख्नुपर्छ। यसलाई ठ्याक्कै अहिले मैले जे जे पोइन्ट भनेको छु त्यही आधारमा लेख्ने हो, तलमाथि गर्नु पाइँदैन। त्यसपछि गएर बोर्ड अफ डिरेक्टर छ नेपाल राष्ट्र ब्याङ्कको, त्यहाँ चाहिँ नि गभर्नरले लगेर मौद्रिक नीति प्रस्तुत गर्छन् र त्यो चाहिँ नि हाम्रो सञ्चालक समितिबाट मौद्रिक नीति पारित भइसकेपछि मौद्रिक नीतिको निर्माण भएको मानिन्छ। यसरी छवटा प्रोसेसबाट चाहिँ हामी नेपालमा केन्द्रीय ब्याङ्कले मौद्रिक नीति निर्माण गर्ने गर्छ भनेर हामीले लेख्नु पर्यो। यो क्रोनोलोजिकल नै लेख्ने हो, अहिले मैले जसरी भनिरहेको छु। अब यो मात्रै हो भने लेखिदिँदा त धेरै राम्रो हुन्थ्यो भाइ, आज म लेख्दिनँ। लेख्ने कुरा चाहिँ हामी क्लासमा लेख्छौँ, आज हामी क्लास होइन, यो चाहिँ विशुद्ध क्वेसन आन्सर हो। कसरी लेख्ने भनेर सिक्ने हो, तिमीहरूले आफ्नो भाषा बनाउनु पर्ने हुन्छ, सधैँभरि मैले लेखिदिने पनि हुँदैन नि त। अब हामीले के बुझ्नु पर्यो भने यसपछि यो मौद्रिक नीतिको फ्रेमवर्क चाहिँ के हो त्यो चाहिँ म लेखिदिन्छु, किनकि फ्रेमवर्क चाहिँ अलिकति हामीलाई चाहिन्छ। यो प्रोसेसको चाहिँ एक्टमा छैन, यो नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा छ। नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर हामी बुझ्न सक्छौँ, यसरी बुझ्नु पर्यो। फिफ्थ स्टेपमा चाहिँ नि गभर्नरले चाहिँ नि यो सञ्चालक समिति समक्ष हाम्रो मौद्रिक नीतिको प्रस्तुत गर्नलाई हामीले फिफ्थ स्टेप भनेर भन्छौँ। अब हामी यो मौद्रिक नीतिको संरचना के हो भनेर हामीले बुझ्नु पर्यो। यो चाहिँ म लेखिदिन्छु, तिमीहरूलाई बुझ्न गाह्रो हुन्छ। यो मौद्रिक नीतिको संरचना के छ भनेर हामीलाई भन्यो भने चाहिँ मैले यहाँ पहिला मेट्न खोजिरहेको थिएँ यसलाई। मौद्रिक नीतिको संरचनाको बारेमा कुरा गर्दाखेरि हामी कसरी गर्छौँ त भन्ने कुरा म बताउँछु। पहिला म मौद्रिक नीतिको संरचनाको बारेमा कुरा गरौँ, त्यसपछि मात्र हामी अरू कुरा गरौँला। क्या हो ल सर त यार झन् सर्ने बाबु, यो केटाहरू यहाँ बस्दो रहेछ, खालि हिँड्दै हिँड्दै गर्छ यार। अब न यहाँ के हो बिग्रेछ या बिग्रिएर हुन्छ खोइ के के तिमीहरू सपोर्टै गर्दैन किन हो? मिलाएर गर्नुपर्छ। ए चारमा हो, हामी यहाँ चारमा छौँ, यहाँ बसेर यसो हेर्दैौ न भाइ, ऊ त्यो मेटाउनु पऱ्यो। कोठामा बसेर के गर्ने यहाँ? हामी के गर्छौँ भने यो चाहिँ नि यो मौद्रिक नीतिको चाहिँ फ्रेमवर्क के हो भनेर चाहिँ म एकताल तिमीलाई बताउँछु। त्यो फ्रेमवर्क बुझेपछि तिमीहरूलाई सजिलो हुन्छ, कुरा गर्न पनि सजिलो हुन्छ, त्यो गर्नलाई पनि सजिलो हुन्छ। म तिमीहरूलाई पहिला यो मोनिटरी पोलिसीको फ्रेमवर्कको बारेमा अलिकति बताइदिन्छु, त्यसपछि तिमीहरूलाई सजिलो हुन्छ। ल अब यो मोनिटरी पोलिसीको फ्रेमवर्क के हो? अर्को एक ग्लास पानी हो है। यसमा हाम्रो तिमीले चारवटा टेबल बनाउनु पर्ने हुन्छ। मोनिटरी पोलिसीको संरचनालाई हामी निम्न ढङ्गले बुझ्न सक्छौँ भनेर यहाँ तालिका बनाउने है। यसलाई म बनाइदिन्छु अनि ल फेरि छैन त कलम त, खै के भयो यो? अब मोनिटरी पोलिसीको संरचनालाई हामी कसरी बुझ्छौँ त भन्दाखेरि चारवटा हामी टेबल बनाउँछौँ। के भयो भाइ यो? अनि आज कामै गरिरहेछ नि यसले, किन हो? एउटा हामी टेबल बनाउँछौँ, त्यसपछि अनि हामी यसमा हामीले चारवटा चाहिँ कुरा यसमा हुन्छ। सबभन्दा पहिला चाहिँ हामी के लेख्छौँ भने मोनिटरी पोलिसीका उपकरणहरू भनेर लेख्छौँ। पहिला उपकरणहरू भन्छ। उपकरणहरू के के हो त भनेर भन्यो भने अनि म बुझाउँला। यो पहिला हुन्छ उपकरण, त्यसपछि तिमीले लेख्नुपर्ने हुन्छ यसको हाम्रो चाहिँ नि सञ्चालन लक्ष्य भन्ने हुन्छ। यसपछि यसको हुन्छ सञ्चालन लक्ष्य दोस्रोमा छ। अनि तेस्रोमा चाहिँ नि यसको सञ्चालन लक्ष्यपछि के हुन्छ त भन्दाखेरि चाहिँ यसको अन्तरिम पनि भन्छ, आन्तरिक पनि भन्छ। तिमीलाई लेख्छु आन्तरिम लक्ष्य, यो इन्टरमिडिएट भने है यो। र अर्को चाहिँ हुन्छ हाम्रो अन्तिम लक्ष्य। यो चाहिँ मोनिटरी पोलिसीको फ्रेमवर्क बनाउने बेलामा हामी यसरी बनाउँछौँ। अब यसको उपकरण के हो मोनिटरी पोलिसी भनेको एउटा सिआरआर हो। सिआरआर भनेको क्यास रिजर्भ रेसियो हो। अर्को एसएलआर, यसलाई पनि हामीले ओपन मार्केट मतलब मोनिटरी पोलिसीको चाहिँ नि इन्स्ट्रुमेन्ट भनेर भन्छौँ। अर्को एउटा ओपन मार्केट पोलिसी भन्ने हुन्छ, तिमीले बुझ्नु पर्यो ओपन मार्केट पोलिसी। यसलाई पनि हामी के बुझ्छौँ त, यसलाई पनि हामी उपकरण भन्छौँ। नेपालीमा अनिवार्य नगद अनुपात, स्थायी तरलता व्यवस्था र खुला बजार सञ्चालन नीति भनेर भन्छौँ। यसमा तिमीले चाहिँ ब्याङ्क रेट पनि लेख्न मिल्छ, सँगसँगै ब्याङ्क रेट पनि हाम्रो यसैमा पर्छ, ब्याङ्क रेट पनि यसैमा पर्छ। रिपो, रिभर्स रिपो समेत पनि लेख्न सकिन्छ, नलेख्दा पनि हुन्छ। अब यो चाहिँ सञ्चालन लक्ष्य के हो त मोनिटरी पोलिसीको भनेर भन्यो भने चाहिँ एबिसिडी क्लासका ब्याङ्कहरूसँग रहेको अधिक तरलतालाई हामीले सञ्चालन लक्ष्य भनेर भन्छौँ। क, ख, ग, घ है वर्गका ब्याङ्क वित्तीय संस्थासँग रहेको, वर्गका ब्याङ्क वित्तीय संस्थासँग रहेको, वित्तीय संस्थासँग रहेको अधिक तरलता, यो अधिक तरलतालाई चाहिँ नि हामी के भन्छौँ त भन्दा यसको सञ्चालन लक्ष्य भनेर भन्छौँ। यो बुझ्नु पर्यो। यसको सञ्चालन के हो त भन्दा यो क ख ग वर्गको ब्याङ्कसँग चाहिँ नि अधिक तरलता छ भने त्यसको व्यवस्थापन गर्ने चाहिँ यसको चाहिँ सञ्चालन लक्ष्य हुन्छ। अब अर्को हामीले के बुझ्नु पर्यो भने, भन्दाखेरि चाहिँ नि अब यहाँनिर तिमीले यहाँ 4 जोडिदेऊ, अघि यहाँ उहाँ पुऱ्याइदिइसकेछ, भएन फसाद। ल ठिक छ भाइ, तिनकै यो 4 नम्बरको प्रश्न हो, तर मैले 3मा टेबल बनाएँ है, त्यहाँनिर हेर्नु ल, केही फरक पर्दैन, क्वेसन फरक परेको होइन कि अब 4को क्वेसनलाई यहाँनिर उत्तर गर्दा छ यसले भनेर बुझ ल। अब हामी यसको आन्तरिक लक्ष्य के हो भनेर हामीले भन्यो भने चाहिँ विस्तृत मुद्रा प्रदाय भन्छ, त्यसलाई M2 भनेर भन्छ, M2 अथवा यसलाई हामी के भन्छौँ, विस्तृत मुद्रा प्रदाय भनेर भन्छ। यो चाहिँ हाम्रो के हो त भन्दा यो आन्तरिक लक्ष्य हो यसको। भने अन्तिम लक्ष्य चाहिँ यसको दुईटा हुन्छ, एउटा बाह्य क्षेत्र स्थायित्व हुन्छ, एउटा बाह्य क्षेत्र स्थायित्व हुन्छ, यहाँ बुझ्नु पर्यो हैन, एउटा चाहिँ बाह्य क्षेत्र स्थायित्व हुन्छ, त्यो हामीले बुझ्नु पर्यो। अर्को विदेशी विनिमय स्थायित्व हुन्छ, अर्को चाहिँ नि विदेशी विनिमय स्थायित्व हुन्छ, विदेशी विनिमय स्थायित्व पनि हुन्छ। अर्को हुन्छ ग्रोथ, आर्थिक वृद्धि, आर्थिक वृद्धि र विकास भन्ने पनि हुन्छ। यसको चाहिँ नि यो हाम्रो यसको अन्तिम लक्ष्य हो। यस्तो चाहिँ यसरी चाहिँ हाम्रो के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नि हाम्रो बाह्य क्षेत्र स्थायित्वलाई एक्सटर्नल सेक्टर स्टेबिलिटी भन्छ, फरेन एक्सचेन्ज स्टेबिलिटी भनेर भन्छ, इकोनोमिक ग्रोथ भनेर भन्छ, यसलाई ब्रोड मनी सप्लाई भन्छ। यो चाहिँ excess reserve of bank and financial institution क ख ग घ अथवा ABCD banks excess reserve, excess reserve with ABCD bank, इङ्ग्लिसमा चाहिँ हामी यसरी बुझ्छौँ। यसलाई नै हामीले के भन्छ त मोनिटरी पोलिसीको फ्रेमवर्क भनेर हामीले बुझ्ने गरेका छौँ। अब 4 नम्बरको कुरा चाहिँ मैले उत्तर बताइदिएँ है तिमीहरूलाई, यो मोनिटरी पोलिसीको फ्रेमवर्क बताइदिएँ। थर्डमा चाहिँ हाम्रो आन्तरिक लक्ष्य हो, विस्तृत मुद्रा प्रदाय भन्छ त्यसलाई हामीले के भन्छौँ त त्यो चाहिँ यसको आन्तरिक लक्ष्य हो, विस्तृत मुद्रा प्रदाय भनेर हामी बुझ्छौँ। अब तिमी लास्टमा के लेख्नु पर्यो भने लास्टमा चाहिँ यसको कन्क्लुजन लेख्दाखेरि केन्द्रीय ब्याङ्कले विभिन्न उद्देश्य राखेर मौद्रिक नीतिको तर्जुमा गर्ने गर्दछ। यी उद्देश्यहरू पुरा हुन सकेको खण्डमा मात्र मौद्रिक नीति प्रभावकारी भएको मान्न सकिन्छ भनेर हामीले क्वेसनको उत्तर कन्क्लुजनमा लेख्छौँ। यसरी बुझ्नु पर्यो है त। यो चाहिँ नि लास्टको चाहिँ बाह्य क्षेत्र स्थायित्व, विदेशी विनिमय स्थायित्व र आर्थिक वृद्धि, बाह्य क्षेत्र स्थायित्व, विदेशी विनिमय स्थायित्व र अनि हाम्रो लास्टमा के भनौँ आर्थिक वृद्धि। अब टेबल इङ्ग्लिसमा लेखिदिनु न भनेर भनेको छ। यो टेबल अब म आज लेख्ने होइन, आज त मैले बुझाइदिएँ मात्रै हो है। टेबल इङ्ग्लिसमा लेख्यो भने यहाँ यसलाई भन्छ इन्स्ट्रुमेन्ट, यसलाई के भन्छ इन्स्ट्रुमेन्ट भन्छ। ल सपोज लेख्दा भनेर मैले लेखिदिएँ, यसलाई अपरेटिङ गोल भनेर भन्छ। मुखले मात्रै भन्ने हो खासमा, आज मैले तिमीलाई यो यसरी भन्ने होइन खासमा। अर्को यसको इन्टर्नल गोल भनेर भन्छ, इन्टरमिडिएट गोल भनेर भन्छ। लेखिदियो भने मैले लेखिदिएँ ठिकै छ। र यसलाई हामीले भन्छ फाइनल गोल, फाइनल गोल। ल यो चाहिँ इङ्ग्लिसमा भन्दै भएको हुनाले यो नेपालीको इङ्ग्लिस चाहिँ यो हो र मास्तिरपट्टि हामीले फ्रेमवर्क भनेर लेख्छौँ। अब यति भइसकेपछि हामी अर्को 5 नम्बरमा अब हामी जान्छौँ एकैचोटि। 4 को मैले उत्तर त्यहाँ लेखेँ। अब म तिमीहरूलाई बताउँछु यो वित्तीय क्षेत्र सुधार कार्यक्रम भनेको के हो, यसका उद्देश्य के के छन् र अनि प्लस नेपालमा चाहिँ यसको के के उपलब्धि भएको छ भनेर हामीलाई सोधेको छ। यो जम्मा 5 नम्बरमा सोधेको छ, 5 भन्दा बढी सोधेको छैन। वित्तीय क्षेत्र सुधारलाई आर्थिक सुधारको महत्त्वपूर्ण आयामको रूपमा लिइन्छ। पहिला एक लाइन त्यो लेख्नु पर्यो। अनि दोस्रो लाइनमा हामी के लेख्छौँ भने वित्तीय क्षेत्र सुधार मूलत पुँजी बजार, मुद्रा बजार, बिमा, सहकारी र बैंक वित्तीय संस्थाहरूको सुधारसँग सम्बन्धित छ भनेर हामीले लेख्नु पर्यो है। 4मा लेख्ने त्यति हो, त्योभन्दा बढी लेख्नु पर्दैन भाइ, त्यति तिमीले मिलाएर लेख्न जाने भने पुग्छ। व्याख्या गर्नुपर्छ, त्यही हो। अब एक्सप्लेन गर्नुपर्छ, त्यो अघि मैले जुन फ्रेमवर्क लेखिदिएको थिएँ त्यो फ्रेमवर्कको चाहिँ व्याख्या गर्नुपर्छ है। एकदमै त्यो माथिको पोइन्टको पनि 6वटा पोइन्टको पनि दुई दुई लाइन व्याख्या गर्नुपर्छ, यदि व्याख्या गरेरै लेख्नुपर्छ। निशा मगर भन्नेले सोधेको रहेछन्, त्यसरी लेख्नु पर्यो भनेर बुझ्नु पर्यो है। अब यसमा वित्तीय क्षेत्र सुधार कार्यक्रम को लागि हामीले के भन्छौँ त भन्दा समग्र वित्तीय क्षेत्रको उन्नतिका लागि गरिने अथवा त्यसको विकासका लागि गरिने रणनीतिहरूलाई नै हामीले वित्तीय क्षेत्र सुधार भनेर भन्छौँ। नेपालमा वित्तीय क्षेत्र सुधार चाहिँ सन् 1980 विक्रम सम्वत 2040 देखि चाहिँ नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम सुरुवात भएको भनेर हामीले लेख्न सक्छौँ। वित्तीय क्षेत्र सुधार कार्यक्रमका निश्चित उद्देश्यहरू छन् भनेर हामीले लेख्नु पर्यो। वित्तीय क्षेत्र सुधार कार्यक्रमको उद्देश्य के हो त भनेर हामीलाई भन्यो। सपोज वित्तीय क्षेत्र सुधार कार्यक्रमको उद्देश्य पहिला चाहिँ नि वित्तीय क्षेत्र सुधार कार्यक्रमको उद्देश्य यो हाम्रो सरकारी ब्याङ्कको संरचनामा सुधार गर्ने, सरकारी ब्याङ्कको पुँजीमा सुधार गर्ने यसको पहिलो उद्देश्य हो। दोस्रो, यो वित्तीय प्रणालीलाई दिगो, भरपर्दो र विश्वसनीय बनाउने पनि वित्तीय क्षेत्र सुधार कार्यक्रमको उद्देश्य हो। तेस्रो, वित्तीय क्षेत्र सुधार कार्यक्रमको उद्देश्य चाहिँ नि हाम्रो यो वित्तीय प्रणालीलाई चाहिँ इन्टरलिङ्क गर्ने, अन्तर्सम्बन्ध बनाउने, अर्थतन्त्रसँग अर्थ सम्बन्धित बनाउने र वित्तीय क्षेत्रको अर्थतन्त्रमा वित्तीय क्षेत्रको योगदानलाई बढाउने पनि हाम्रो वित्तीय क्षेत्र सुधार कार्यक्रमको उद्देश्य हो भनेर हामीले लेख्छौँ। अब हामी त्यसपछि हामीले के बुझ्नु पर्यो भने वित्तीय क्षेत्र सुधार कार्यक्रमको यो कुराहरूको साथसाथै हामीले के पनि लेख्नु पर्यो त फेरि सँगसँगै वित्तीय क्षेत्र सुधार कार्यक्रमले के के गरेको छ नेपालमा, कसरी वित्तीय क्षेत्र सुधार भइरहेको छ भनेर हामीले यसको उपलब्धि लेख्यो भनेदेखि वित्तीय क्षेत्र सुधार कार्यक्रमले नेपालमा के के गरेको छ त भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी बुझ्दा हामी के बुझ्छौँ भने पहिलो चाहिँ वित्तीय क्षेत्र सुधार कार्यक्रमले ब्याङ्क वित्तीय संस्थाहरूको गुणात्मक रूपमा, एउटा सङ्ख्यात्मक र गुणात्मक दुवै रूपमा चाहिँ यसले विकास गरेको छ भनेर लेख्नु पर्यो। अर्को यसको उपलब्धि पुँजी बजारको विकास भएको छ, सहकारी, मुद्रा बजार, बिमा व्यवसायमा वृद्धि भइरहेको छ, त्यो पनि यसको उपलब्धि हो भनेर हामीले भन्छौँ। अर्को उपलब्धि भनेको के हो त यसको भनेर भन्यो भने चाहिँ अहिले IT अथवा या हाम्रो फिनटेक भन्छ, वित्तीय प्रणालीमा फिनटेकको चाहिँ प्रयोग भएको छ भनेर हामीले भन्छौँ। त्यसपछि गएर सुशासनमा सुधार भएको छ, वित्तीय प्रणालीको सुशासनमा चाहिँ सुधार भएको छ भनेर पनि हामीले भन्छौँ। त्यसपछि अर्को हामीले यसको सँगसँगै हामीले के पनि बुझ्छौँ भन्दाखेरि चाहिँ नि यसको सँगसँगै चाहिँ नि के केमा सुधार भएको छ भनेर हामीलाई सोध्यो भने चाहिँ नि यसले अर्को सुधार पनि म बताउँछु। वित्तीय क्षेत्रमा भएको सुधारले चाहिँ नि हाम्रो विभिन्न प्रकारको चाहिँ नि उपलब्धिमा चाहिँ नि यो सरकारी ब्याङ्कहरूको यो सम्पत्तिहरू, बिग्रेको सम्पत्तिहरूलाई त्यसले गुणस्तरीय बनाउने र यो समस्याग्रस्त वित्तीय संस्थाहरूलाई चाहिँ नि समस्याग्रस्त वित्तीय संस्थाहरूलाई समस्याबाट उन्मुक्त गराउने काम पनि यसबाट भएको छ। अर्को वित्तीय क्षेत्र सुधार कार्यक्रमबाट नेपाल राष्ट्र ब्याङ्कको नियमनकारी क्षमतामा पनि वृद्धि भएको छ भनेर यसरी लेख्नु पर्यो है। यो कुराहरू चाहिँ हाम्रो के हुन् त भन्दा वित्तीय क्षेत्र सुधार कार्यक्रमबाट नेपालमा भएका उपलब्धिहरू चाहिँ यी हुन् भनेर हामीले लेख्नुपर्ने हुन्छ। यसरी हामीले उत्तर लेख्यौँ भने चाहिँ नि यो उत्तर चाहिँ उपयुक्त उत्तर हुन्छ भनेर मैले तिमीहरूलाई बताएँ। बल्ल हामी 5 नम्बरमा पुग्दैछौँ, क्वेसन थुप्रै छ, त्यस कारणले तिमीहरूलाई मैले लेख्न थालेँ भने यो सबै उत्तर दिन अलि भ्याउँदैन कि, त्यो भएर मैले नलेखेर उत्तर दिन खोजिरहेको। यति कुरा चाहिँ हामी 5 नम्बरमा यति लेख्नुपर्ने हुन्छ। यो कुरा चाहिँ तिमीहरूले यो अहिले मैले जे भनेको छु यो उपलब्धि पोइन्टमा लेख्ने, उद्देश्य पनि पोइन्टमा लेख्ने, अनि वित्तीय क्षेत्र सुधार कार्यक्रम भनेको के हो भन्ने कुरा चाहिँ 3 लाइन चाहिँ प्याराग्राफमा लेख्ने। यो 5 नम्बरको भएको हुनाले हामीले यसमा उसको कुरा गर्दैनौँ। अब तपाईँलाई यहाँनिर यो 2 2 6 यो 10 मार्क्सको क्वेसन छ, अलि लामो छ, म बताउँछु। सुपरिवेक्षण र अनुगमन भन्नाले के बुझ्नुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कले के कति प्रकारका सुपरिवेक्षण गर्छन् चर्चा गर्नुहोस् भनेर यहाँ लेखेको छ। पहिला सुपरिवेक्षण र सुपरिवेक्षणको 2 नम्बर, अनुगमनको 2 नम्बर र नेपाल राष्ट्र ब्याङ्कले कति प्रकारको सुपरिवेक्षण गर्दछ भन्ने चाहिँ 6 नम्बर। यसरी हामीले तीनटा पार्टमा चाहिँ हाम्रो प्रश्नको उत्तर हामीले तीनटा पार्टमा लेख्नुपर्ने हुन्छ, 3 पार्टमा। सबभन्दा पहिला सुपरिवेक्षण र अनुगमन भन्नाले के बुझिन्छ भन्नेमा हामी के लेख्छौँ भने यो तालुक निकायले माताहतका निकायहरूमा दृष्टि दिने कार्यलाई सुपरिवेक्षण भनेर बुझिन्छ। फेरि तिमीलाई मैले बताएँ, तालुक निकायले माताहतका निकायहरूमा दृष्टि दिने कार्यलाई हामीले सुपरिवेक्षण भनेर भन्छौँ। अर्को शब्दमा हामीले भन्दाखेरि चाहिँ विभिन्न कामको बारेमा उच्च व्यवस्थापक तहबाट गरिने लेखाजोखा, गरिने जाँच परीक्षणलाई सुपरिवेक्षण भनेर भनिन्छ। कामका सम्बन्धमा, क्रियाकलापहरूका सम्बन्धमा, प्रगतिका सम्बन्धमा व्यवस्थापकीय तहबाट गरिने निगरानीलाई नै सुपरिवेक्षण भनेर बुझिन्छ। यो सुपरिवेक्षणको परिभाषा तिमीले 2 मार्क्समा लेख्नुपर्ने भयो। त्यस्तै अर्को 2 मार्क्समा फेरि हामी अनुगमन लेख्छौँ। पूर्व निर्धारित उद्देश्य अनुरूप कार्य सम्पादन भयो वा नभएको लेखाजोखा गर्ने कार्यलाई अनुगमन भनिन्छ। हामीले यसरी बुझ्नु पर्यो। Monitoring is the process of checking, verifying whether the work is according to plan, predetermined objectives or not. त्यसलाई हामीले अनुगमन भनेर भन्छ। In monitoring, usually financial progress and physical progress, two element are monitored. हामीले अनुगमनमा कति प्रगति भयो, वित्तीय प्रगति कति भयो, भौतिक प्रगति कति भयो, संस्थामा कार्यान्वयन गर्ने क्रममा, संस्थाका नीति योजना कार्यान्वयन गर्ने क्रममा के कस्ता समस्याहरू छन्, तिनको समाधान कसरी गर्न सकिन्छ र उद्देश्य अनुरूप हामी कार्य सम्पादन गर्न सक्छौँ। यो कुराहरू हाम्रो अनुगमनमा व्यवस्था गरिएको हुन्छ। यसैलाई नै हामीले अनुगमन भनेर बुझ्छौँ भनेर लेख्नु पर्यो। नेपाल राष्ट्र ब्याङ्कले अनुगमन चाहिँ नि हाम्रो मूलत दुई प्रकारको अनुगमन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्छ। पहिला दुईटा लेख्ने, त्यसपछि अरू पनि म कुरा गरौँला। एउटा चाहिँ अनसाइट सुपरभिजन भनेर भन्छ, अनसाइट सुपरभिजन, अर्को अफसाइट सुपरभिजन भनेर भन्छ। अनसाइट सुपरभिजनमा केन्द्रीय ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाको मै गएर, ब्याङ्क वित्तीय संस्थामा नै गएर ब्याङ्क वित्तीय संस्थाहरूले एकीकृत निर्देशिका अनुसार काम गरे नगरेको, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार काम गरे नगरेको, विभिन्न प्रोभिजनहरूको व्यवस्था गरे नगरेको, क्यापिटल एडिक्वेसीको व्यवस्था गरे नगरेको, कर्जा प्रवाह ठिक तरिकाले गरे नगरेको लगायतका जाँच परीक्षण गर्ने कुरालाई हामीले अनसाइट सुपरभिजन अथवा स्थलगत सुपरिवेक्षण भनेर हामीले बुझ्छौँ। In on-site supervision, central bank monitor supervised in the field with different bank and financial institution, in different bank and financial institution, when Nepal Rastra Bank monitor their activities, त्यसलाई हामीले अनसाइट भनेर भन्छौँ। अफसाइटमा चाहिँ नि ब्याङ्क वित्तीय संस्थाहरूले उपलब्ध गराउने प्रतिवेदनहरू, the report that has been forwarded by bank and financial institutions to the central bank. Central ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूको प्रतिवेदन सङ्कलन गरेर ब्याङ्क वित्तीय संस्थाहरूको वित्तीय परिसूचकलाई हेरेर गर्ने परीक्षणलाई फेरि हामीले अफसाइट भनेर भन्छौँ अथवा गैर स्थल सुपरिवेक्षक भनेर भन्छौँ। यसलाई एउटा स्थलमा गरेर गरिने सुपरिवेक्षण भयो, अर्को गैर स्थल सुपरिवेक्षण जहाँ प्रतिवेदनको आधारमा राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थालाई सुपरिवेक्षण गर्छ। यो दुईवटा कुराहरूका साथै केन्द्रीय ब्याङ्कले रिस्क बेस्ड सुपरभिजन, जोखिमको आधारमा पनि ब्याङ्क वित्तीय संस्थाहरूको सुपरिवेक्षण गर्ने गर्दछ। सँगसँगै चाहिँ सिफी भन्छ, सिस्टमेटिकली इम्पोर्टेन्ट फाइनेन्सियल इन्स्टिट्युसन अथवा प्रणालीगत रूपमा नै महत्त्वपूर्ण वित्तीय संस्थाहरूलाई टार्गेट गरेर पनि यसले सुपरिवेक्षण गर्छ। र सँगसँगै नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूको सुपरिवेक्षण गर्दा स्ट्रेस टेस्टिङ भनेको मतलब दबाव परीक्षणलाई समेत हेरेर सुपरिवेक्षण गर्ने गर्छ। यसरी विभिन्न विधिहरू, सुपरिवेक्षणका विधिहरू प्रयोग गरी केन्द्रीय ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूको सुपरिवेक्षण गर्दछ भनेर तिमीले लेख्ने। लास्टमा कन्क्लुजन के लेख्ने भने सुपरिवेक्षण ब्याङ्क वित्तीय संस्थाहरूलाई अनुशासनमा राख्ने एउटा मुख्य आधार हो। केन्द्रीय ब्याङ्कबाट गरिने प्रभावकारी सुपरिवेक्षणबाट मात्रै ब्याङ्क वित्तीय संस्थालाई स्वस्थ, सबल र सक्षम बनाउन सकिन्छ भनेर हामीले कन्क्लुजन लेख्ने है। यो चाहिँ मैले तिमीलाई आज मैले धेरै नेपालीमा बताइरहेको छु, किनकि टाइम कम छ नि त, धेरै क्वेसन्सहरू भएको हुनाले इङ्ग्लिसमा अलिक कम भनिदिएँ मैले, नेपालीमा मैले ज्यादा भनिदिएको छु, किनकि पढ्ने पनि यहाँ तिमीहरू जति छ अलि नेपालीमा धेरै मान्छे छ, त्यो भएर हो। इङ्ग्लिसमा पनि अहिले बताइदिउँला कुनै क्वेसनको आवश्यक पऱ्यो भने। अब हामी त्यसपछि 7 नम्बरमा जाउँ। अब नेपाल राष्ट्र ब्याङ्कमा के कस्तो पुरस्कार प्रणाली रहेको छ उल्लेख गर्नुहोस् भनेर भनेको छ। यो चाहिँ नि कर्मचारी विनयावलीमा छ है, हामीले चाहिँ नि यसलाई के छ त कर्मचारी विनयावलीमा छ भनेर भन्छौँ। अब अघिको सुपरिवेक्षणको चाहिँ नि हामीले इङ्ग्लिसमा भन्नु पर्यो भने supervision is the important tools for discipline. If central bank make supervision with best practices, then bank and financial institution will be healthy, their performance will be better भनेर हामीले कन्क्लुजन लेख्नु पर्यो इङ्ग्लिसमा भने अहिलेको यसरी हामी लेख्छौँ। अब यहाँनिर चाहिँ नि यो नेपाल राष्ट्र ब्याङ्कको रिवार्ड सिस्टम, यो पुरस्कार प्रणालीलाई चाहिँ हामीले रिवार्ड सिस्टम भनेर भन्छौँ। Reward is the money or prestige or recognitions provide by the institution for employees, अथवा इम्प्लोइजले कार्य सम्पादन गरेको उपलक्ष्यमा वा कार्य सम्पादन गरेको बदलामा दिइने कुनै पनि प्रकारको चाहिँ पारितोषिकलाई अथवा सम्मानलाई हामीले पुरस्कार भनेर भन्छौँ। नेपाल राष्ट्र ब्याङ्कमा विभिन्न प्रकारका पुरस्कार प्रणालीको व्यवस्था रहेको छ भनेर भन्ने। यस्तो पुरस्कारमा मोनिटरी र नन मोनिटरी दुवै प्रकृतिको छ भनेर बुझ्ने। नन मोनिटरीमा चाहिँ रिकग्निसन्स भनेर भन्छ, मान्छेलाई महत्त्व दिने, पार्टिसिपेटरी डिसिजन मेकिङमा त्यसलाई लगाउने है, एकदमैसँग चाहिँ सहभागितामूलक व्यवस्थापनमा लगाउने, निर्णय प्रक्रियामा सहभागी बनाउने, त्यसलाई हामीले नन मोनिटरी रिवार्ड भनेर भन्छौँ। त्यसको सँगसँगै विभिन्न प्रकारको एक्सपोजर भिजिटहरू भन्छ, करियर वृत्ति विकास गर्ने कुराहरू, उसको वृत्ति विकास गर्ने, क्षमता अभिवृद्धि गर्ने कुराहरू चाहिँ हाम्रो केमा पर्छ त भन्दाखेरि यो चाहिँ हाम्रो यो नन मोनिटरी रिवार्डमा पर्छ भने मोनिटरी रिवार्डमा चाहिँ दुई प्रकारको रिवार्ड त्यसमा दिन्छ। एउटा चाहिँ के छ भन्दाखेरि यस अन्तर्गत तिम्रो बताउँछु। सबभन्दा पहिला चाहिँ एउटा नेपाल राष्ट्र बैंक सर्वोत्कृष्ट कर्मचारी भनेर एकजनालाई 1 लाख रुपियाँको पुरस्कार दिन्छ है। अब हाम्रो 1 लाख रुपियाँको पुरस्कार चाहिँ कसलाई दिन्छ अरे भन्दाखेरि सर्वोत्कृष्ट कर्मचारी भनेर नेपाल राष्ट्र ब्याङ्कभरिमै काम गर्ने कर्मचारीलाई चाहिँ 1 लाख रुपियाँ पुरस्कार र प्रमाणपत्र दिन्छ भने अर्को छ, यो चाहिँ सर्वोत्कृष्ट पुरस्कार भयो। अर्को नेपाल राष्ट्र बैंक उत्कृष्ट पुरस्कार भन्ने छ। नेपाल राष्ट्र बैंक उत्कृष्ट पुरस्कार भनेको 4 जनालाई 50-50 हजारको दरले दिन्छ। यो चाहिँ यस्तो पुरस्कार प्रणालीको व्यवस्था राष्ट्र ब्याङ्कमा छ। यो पुरस्कार दिनको लागि चाहिँ डेपुटी गभर्नरको संयोजकत्वमा एउटा समिति रहेको हुन्छ। त्यो समितिले विभिन्न कार्य सम्पादन मूल्याङ्कनका विभिन्न आधारहरूलाई प्रयोग गरेर पुरस्कार सिफारिस गर्छ र उल्लेखित पुरस्कारहरू नेपाल राष्ट्र ब्याङ्कमा दिने गरिन्छ। यो नै नेपाल राष्ट्र ब्याङ्कमा भएको पुरस्कार प्रणाली हो भनेर लास्टमा कन्क्लुजन लेख्ने। यो चाहिँ मैले तिमीहरूलाई के बताएँ त भने राष्ट्र ब्याङ्कमा कस्तो पुरस्कार प्रणाली छ भन्ने कुराको उत्तर लेख्नु पर्यो भने कसरी लेख्ने भन्ने मैले बताएँ। अझ गाह्रो गाह्रो क्वेसन त अझ आउँदैछ। अब तिमीलाई के भन्छ, अब 10 नम्बरसम्म क्वेसन छ, अझ बढी होला सके, 10 छ कि अझ बढी छ हो, मैले हेरे पनि छैन, यो करिब करिब 10 सम्मै छ होला सायद है। अब हाम्रो के बुझ्नु पर्यो भने सङ्गठनहरूमा ट्रेड युनियनको भूमिका उल्लेख गर्नुहोस् भनेर भनेको छ। ट्रेड युनियनलाई चाहिँ हामीले के भन्छौँ त भन्दा कामदारहरूको हक हितका लागि स्वायत्त रूपमा कानुन बमोजिम स्थापना भएको पेसागत संस्थालाई हामीले ट्रेड युनियन भनेर भन्छौँ। अलिकति ट्रेड युनियनको बारेमा हामीले परिभाषा लेख्नुपर्ने हुन्छ। अब यो कर्मचारी विनयावली भनेको चाहिँ नि कता छ होइन, त्यो तिमीले हेर्नु पर्यो। नेपाल राष्ट्र बैंक यो कर्मचारी विनयावली भन्ने किताबमै हुन्छ त्यो है। राष्ट्र ब्याङ्कको वेबसाइटमा पनि छ, प्लस तिमीले चाहिँ नि यहाँ हामीले दिने किताबमा पनि त्यो उपलब्ध हुन्छ। वेबसाइटबाट हेऱ्यो भने भेटिन्छ है। नाम चाहिँ चैतन्य के लेखिरहेछन् त्यहाँ, चैतन्य लेखिरहेछन्। ल चैतन्य भाइ यसको चाहिँ नि वेबसाइटमा पाउँछ यो। अब 5 मार्कमा चाहिँ कन्क्लुजन लेख्नु अनिवार्य छैन, एक लाइन लेख्न मन लाग्यो भने लेखे नि हुन्छ। कन्क्लुजन नलेखेर तिम्रो 5 मार्क्सको क्वेसनमा के पनि बिग्रिँदैन, ल टेन्सन नलिऊ। अब यो सङ्गठनहरूमा ट्रेड युनियनको महत्त्वपूर्ण भूमिका रहन्छ। सबभन्दा पहिला त ट्रेड युनियनले सङ्गठनमा चाहिँ पेसाविद्ताको विकास गराउँछ। कर्मचारीहरूलाई तालिम, क्षमता विकास दिएर पेसाविद्ताको विकास गराउने काम चाहिँ ट्रेड युनियनहरूले गर्छन्, एउटा भूमिका त्यो। दोस्रो, व्यवस्थापनसँग बार्गेनिङ गर्छन्, छलफल गर्छन्, वार्तालाप गर्छन् र सम्झौता गर्ने काम पनि गर्छन्। त्यो पनि ट्रेड युनियनको भूमिका हुन्छ। व्यवस्थापनसँग, सरकारसँग वा अन्य सरकारवालाहरूसँग वार्ता र सम्झौता गर्ने काम पनि ट्रेड युनियनले गर्छ। अर्को, ट्रेड युनियनहरूले कर्मचारीको वा श्रमिकको हक हितका लागि आवाज उठाउने काम पनि गर्छ। त्यो भूमिका पनि यसको हुन्छ है। हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यसले चाहिँ नि हाम्रो यो चाहिँ नि सामूहिक चाहिँ आवाज बुलन्द गराउने, रिप्रेजेन्ट गर्ने काम पनि यसले गर्छ। अर्को, ट्रेड युनियनले कर्मचारीको प्रतिनिधित्व भएर, श्रमिकको प्रतिनिधित्व भएर पनि यसले भूमिका निर्वाह गर्छ। अर्को, ट्रेड युनियनले चाहिँ नि पेसागत हकहितको संरक्षण, लेबरको चाहिँ नि अथवा श्रमिकको चाहिँ पेसागत हकहितको संरक्षण गर्ने काम पनि हाम्रो यसले गर्छ भनेर हामीले बुझ्नुपर्छ है। अब अर्को फेरि हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ नि ट्रेड युनियनको अर्को भूमिका भनेको चाहिँ प्रमोसन हो, प्रमोसनल रोल भनेर भन्छ, प्रवर्धनकारी भूमिका। यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ नि विभिन्न प्रकारका यो विश्वभरि नै यो असल अभ्यासहरू जुन भइरहेको हुन्छ यो ट्रेड युनियनलाई राम्रो बनाउने हिसाबमा, त्यस्तो किसिमको विश्वभरि भएका ट्रेड युनियनको अभ्यासहरूलाई लिएर आएर प्रजातान्त्रिक अभ्यासमा आफ्नो सङ्गठनलाई सञ्चालन गर्ने काममा पनि यसको भूमिका रहन्छ। अर्को यसको भूमिका चाहिँ नि म्यानेजमेन्टलाई, सञ्चालक समितिलाई चाहिँ नि एक किसिमले सचेत गराउने, अवेरनेस गराउने, श्रमिकका मागप्रति, मुद्दाप्रति त्यो सचेतना जगाउने काम पनि ट्रेड युनियनले गर्छ। यस्तो बहुआयामिक भूमिका ट्रेड युनियनले सङ्गठनमा निर्वाह गर्ने गर्दछ भनेर एक लाइन कन्क्लुजन लेख्न मन लाग्यो लेखे भयो, नभए यसरी टुङ्ग्याए पनि भयो भनेर मैले तिमीलाई बताएँ। यो कुरा चाहिँ हामीले यहाँबाट भन्नुपर्ने हुन्छ। अब यो सामूहिक सौदाबाजी भनेको अर्कै कुरा हो भाइ। सामूहिक सौदाबाजी चाहिँ ट्रेड युनियनबाट गरिन्छ होइन। सामूहिक सौदाबाजी भन्नु र यो ट्रेड युनियन भनेको फरक हो। सामूहिक सौदाबाजीको भूमिका चाहिँ ट्रेड युनियनले निर्वाह गर्छ, त्यो चाहिँ पक्का हो। तिमीले भनेको त्यो पोइन्ट मिलेको छ है। सामूहिक सौदाबाजी पनि ट्रेड युनियनबाट हुन्छ। अब हामी एकैचोटि 9 नम्बरमा जाउँ। यो पत्र र परिपत्र बीच के के भिन्नता छ भनेर भनेको छ यसले। 10 मार्क्समा छ यो। र परिपत्रको नमुना चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ कस्तो हुन्छ त्यो पनि तिमीले बताऊ भनेर भनेको छ है। म अलि छिटो भन्छु ल, लामो छ क्वेसन्सहरू, तिमीहरूलाई मैले टाइम लाग्छ ज्यादा यो भन्दै गयो भने है, धेरै टाइम लाग्ने जस्तो अवस्था आयो। अब पत्र भनेको चाहिँ नि हामीले केलाई बुझ्छौँ भन्दाखेरि चाहिँ नि निश्चित विषयवस्तुको बारेमा हामीले जानकारी दिनुको लागि चाहिँ पत्र भन्छौँ। विचारहरूलाई, आफ्ना विचारहरूलाई, आफ्ना भावनाहरूलाई व्यक्त गर्ने माध्यम नै पत्र हो भनेर भन्छौँ भने कुनै विषयमा आदेश दिने, कुनै विषयमा निर्देशन दिने पत्रलाई हामीले परिपत्र भनेर भन्छौँ। पत्र चाहिँ नि आफ्ना भावनाहरूको, आफ्ना ओपिनियनहरूको व्यक्त गर्ने माध्यम हो भने परिपत्र भनेको चाहिँ नि विभिन्न विषयमा आदेश दिने, निर्देशन दिने, कमान्ड गर्ने रिटन लेटर हो अथवा लिखित चाहिँ नि पत्रलाई हामीले के भन्छौँ, परिपत्र भनेर भन्छौँ। अब यसको भिन्नता के छ भने पत्र साधारण प्रकृतिको हुन्छ, यो चाहिँ नि रिकग्निसनप्रतिको, अथवा कसैलाई सम्मान गर्ने प्रकृतिको हुन्छ भने परिपत्र चाहिँ आदेशात्मक हुन्छ। यसको भिन्नता छ। पत्र सामान्यतया विभिन्न प्रकारका हुन्छन्, विभिन्न प्रकारको फर्मल, इन्फर्मल, हैन। तर यो परिपत्र भनेको फर्मल मात्रै हुन्छ, इन्फर्मल हुँदैन। त्यो पनि यसको डिफ्रेन्ट हो। अर्को, पत्रले चाहिँ भावनाको मात्रै व्यक्त गर्छ, परिपत्रले चाहिँ कार्यान्वयन गराउँछ। कुनै पनि कुरालाई कार्यान्वयन गराउने काम पनि परिपत्रले गर्छ। पत्रले सामान्यतया कार्य सम्पादन गर्नलाई हेल्प गर्छ भने परिपत्रले विभिन्न प्रकारको निर्देशनहरू, विभिन्न प्रकारका एक्टहरू अथवा मार्गदर्शनहरूलाई कार्यान्वयन गर्नको लागि योगदान पुर्याउँछ। यसरी चाहिँ पत्र र परिपत्र बीच भिन्नता छ भनेर हामीले लेख्छौँ। अनि नेपाल राष्ट्र ब्याङ्कले अब यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कसरी परिपत्र गर्छ भनेर हामीलाई नमुना लेख्नु पर्यो भने उसले कसरी गर्छ, सबै ब्याङ्क वित्तीय संस्थाहरू भनेर पहिला लेख्छ। क वर्गको लेख्यो भने क वर्गको ब्याङ्क वित्तीय संस्थाहरू, सबै ब्याङ्क वित्तीय संस्थालाई लेखेको छ भने सबै ब्याङ्क वित्तीय संस्थाहरू भनेर लेख्छ पहिला टाउटोमा। जस्तो नेपाल राष्ट्र ब्याङ्क सुपरिवेक्षण विभाग भनेर लेख्यो, तलपट्टि चाहिँ सबै ब्याङ्क वित्तीय संस्थाहरू। आगामी आर्थिक वर्षमा सबै ब्याङ्क वित्तीय संस्थाहरूले वित्तीय प्रतिवेदनहरू असोज महिनाको 7 गतेभित्र यस केन्द्रीय ब्याङ्कमा प्राप्त हुने गरी विवरणहरू उपलब्ध गराउनहरूको लागि निर्देशन दिइएको छ भनेर उसले लेख्छ। यसलाई हामीले के भन्छ त, छोटकरीमा मैले बताएँ नि, यसलाई हामीले चाहिँ नि यो परिपत्रको नमुना चाहिँ त्यस्तो प्रकृतिको हुन्छ। छोटकरीमा बताइदिएको मैले है, टाइम पनि गइसक्यो, त्यस कारणले मैले अलि छोटो छोटो बनाएर गएको। अनि त्यति लेखिसकेपछि लास्टमा पत्र र परिपत्रले सामान्यतया कम्युनिकेसन, अफिसियल कम्युनिकेसनको काम सम्पादन गर्दछन्। पत्र जनरल हुन्छ, सामान्य प्रकृतिको हुन्छ भने परिपत्र चाहिँ विशेष प्रकृतिको वा स्पेसिफिक हुन्छ। यही नै पत्र र परिपत्र बीचको भिन्नता हो भनेर लास्टमा तिमीले कन्क्लुजन लेख्न सक्छौ। यति लेखेपछि म तिमीलाई अब अर्कोमा गएँ। यहाँ 10 नम्बरमा छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 73 ले गरेका संस्थागत सुशासन सम्बन्धी व्यवस्था गर्नुहोस् र यसमा गर्नुपर्ने सुधार के हो भनेर लेखेको छ। हामीले संस्थागत सुशासनको सम्बन्धमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनले विभिन्न व्यवस्थाहरू गरेको छ। म तिमीलाई बताइदिन्छु अनि तिमीले लेख्न सक्छौ। एउटा, यसले ब्याङ्क वित्तीय संस्थाले न्यूनतम पुँजी कायम गर्नुपर्ने व्यवस्था गरेको छ। ब्याङ्क वित्तीय संस्थाले आफ्नो चुक्ता पुँजी पनि पुर्याउनु पर्ने, न्यूनतम पुँजीको पनि व्यवस्था गर्नुपर्ने व्यवस्था गरेको छ। आन्तरिक जाँच, आन्तरिक नियन्त्रणलाई प्रभावकारी बनाउनु पर्छ भनेर पनि भनेको छ। त्यसपछि फेरि यसले अर्को कुरा पनि भनेको छ। यसले के भन्छ त अर्को भन्दाखेरि चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ विभिन्न प्रकारको विभिन्न मतलब ब्याङ्क वित्तीय संस्थाहरूले यो बाफिया ऐन अनुसारको व्यवस्था अनुसार चाहिँ यसले काम गर्नुपर्छ भनेर पनि यसले भनेको छ। अर्को यसले के पनि भन्छ भन्दाखेरि चाहिँ अरू पनि म बताउँछु, जस्तो संस्थाको हित विपरीतको गतिविधिमा संलग्न हुनु हुँदैन भनेर पनि भन्छ एउटा। अर्को एकभन्दा बढी सङ्घ संस्थाको सञ्चालक हुन पाउँदैन। कुनै पनि मान्छे एउटा ब्याङ्कमा सञ्चालक समितिमा सदस्य भइसकेपछि अर्कोमा हुन पाउँदैन। स्वार्थको द्वन्द्व हुने गरेर काम गर्न पाइँदैन भनेर पनि यसले भन्छ। संस्थागत सुशासन कायम गर्नको लागि ग्राहकको सम्पत्तिको उचित संरक्षण गर्नुपर्छ भनेर पनि यसले भन्छ। अर्को, पदको दुरुपयोग गर्नु हुँदैन। कुनै पनि प्रकारको पदको आफ्नो पदीय मर्यादालाई ख्याल गर्नुपर्छ, यसको दुरुपयोग गर्नु हुँदैन भनेर पनि यसले भन्छ। अर्को चाहिँ नि आचरण सम्बन्धी व्यवस्था पनि गरिदिएको छ। को को पदको मान्छेले कस्तो आचरण पालना गर्नुपर्छ भन्ने कुरा पनि यसले व्यवस्था गरिदिएको छ। अर्को चाहिँ नि यो कालो सूचीमा परेको मान्छे चाहिँ नि 3 वर्षसम्म कहीँ पनि नियुक्ति हुन पाउँदैन भन्ने कुरा पनि यसले व्यवस्था गरेको छ। यी कुराहरू चाहिँ हाम्रो यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी संस्थागत सुशासनले व्यवस्था गरेको छ। अब संस्थागत सुशासनमा कसरी सुधार गर्ने त भन्दा पहिलो त यसको सही ढङ्गले कार्यान्वयन गरेर, यो संस्थागत सुशासनमा भएका व्यवस्थाको सही ढङ्गले कार्यान्वयन गर्यो भने चाहिँ नि संस्थागत सुशासन कायम हुन्छ एउटा। अर्को, संस्थागत सुशासनको लागि कार्यविधि बनाउनु पर्यो। हरेक ब्याङ्क वित्तीय संस्थाहरूले कार्यविधि बनाएर पनि संस्थागत सुशासनको पालना मतलब प्रभावकारी बनाउन सक्छन्। दोस्रो। तेस्रो, संस्थागत सुशासनलाई प्रभावकारी बनाउनको लागि डिसिप्लिनरी कमिटीको पनि व्यवस्था गर्न सकिन्छ ब्याङ्क वित्तीय संस्थामा। त्यसबाट पनि संस्थागत सुशासन कायम हुन्छ। आन्तरिक जाँच, आन्तरिक नियन्त्रण, विभिन्न प्रकारका फ्रडलाई कन्ट्रोल गर्ने सिस्टम, एमआइएसको राम्रो प्रयोग गर्यो भने पनि त्यसबाट पनि हुन्छ। अपरेटिङ सिस्टमलाई राम्रो गर्यो भने पनि जोखिमका क्षेत्रहरू पहिचान गरेर त्यसलाई नियन्त्रण गर्ने विधिहरू अवलम्बन गर्यो। यी कुराहरूले हाम्रो बैंक वित्तीय संस्थामा संस्थागत सुशासनलाई प्रभावकारी बनाउनको लागि योगदान पुर्याउँछन् भनेर हामीले यति कुरा लेख्न सक्छौँ। अब लास्टमा कन्क्लुजन लेख्नु पर्यो भने संस्थागत सुशासन संस्थालाई नियमसम्मत ढङ्गले सञ्चालन गर्ने उत्कृष्ट विधि हो। त्यसैले बैंक वित्तीय संस्थाहरूले अनिवार्य रूपमा संस्थागत सुशासनको पालना गर्नुपर्दछ भनेर तिमी कन्क्लुजन लेख्न सक्छौ। यो 10 मार्क्सको क्वेसन गरिसकेपछि म अर्को दुईटा क्वेसन यहाँ आउँदछ। यो सम्पत्ति शुद्धिकरण ऐन 64 मा यो निर्देशन समितिको गठन कसरी गरेको छ भनेर हामीले भनेको छ। म तिमीलाई बताउँछु। यो चाहिँ हाम्रो यो नयाँ व्यवस्था हो है, यो चाहिँ नयाँ व्यवस्था हो। यसले चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ नि तिमीलाई म बताउँछु को को मान्छे चाहिँ यसको निर्देशक समिति गठन हुने व्यवस्था चाहिँ नि हाम्रो यो संस्थागत सुशासन ऐनले गरेको छ। त्यो नयाँ हो यो। यसको दफा 7 को बमा छ। यो दफा 7 को ब, सम्पत्ति शुद्धिकरणको दफा 7 को बमा चाहिँ नि निर्देशक समिति भनेको चाहिँ नि यो 7 ब बमोजिम स्थापना हुने समितिलाई बुझाउँछ। यसमा के हुन्छ त भन्दाखेरि चाहिँ नि यो सम्पत्ति शुद्धिकरण चाहिँ नि यो निर्देशन समितिको गठन के हो त भनेर भन्यो भने चाहिँ यसको लागि चाहिँ नि यो आर्म फोर्स भन्छ, आम विनाशका हात हतियारहरू, त्यसपछि गएर चाहिँ निर्माण, त्यसमा विस्तार गर्ने, वित्तीय लगानीमा यस्तो किसिमको स्रोतलाई प्रयोग गर्ने कुरालाई कन्ट्रोल गर्नको लागि चाहिँ नि अथवा गैरकानुनी रूपबाट अथवा आतङ्ककारी क्रियाकलापबाट आर्जन गर्ने रकमलाई नियन्त्रण गर्नको लागि, नियमन गर्नको लागि एउटा समिति बन्छ भनेर लेख्नु पर्यो। यो चाहिँ नि संशोधन हो, यो अहिले भएको नयाँ कुरा हो यो है। यसमा चाहिँ नि सरकारको अर्थमन्त्री चाहिँ नि यसको चाहिँ नि अध्यक्ष हुन्छ। यो निर्देशक समितिको अध्यक्ष नेपाल सरकारको अर्थमन्त्री हुन्छ। कानुन मन्त्री यसको चाहिँ सदस्य हुन्छ। महाधिवक्ता यसको सदस्य हुन्छ। मुख्य सचिव यसको सदस्य हुन्छ। तिमीले ठ्याक्कै त्यहाँ लेखिदिएको छ, ऐनमै लेख्दा मिल्छ। अनि त्यसपछि गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर पनि सदस्य हुन्छ। अनि यो सम्पत्ति हाम्रो छ नि समन्वय समिति भन्ने छ प्रधानमन्त्री कार्यालयमा, समन्वय समितिको सचिव चाहिँ नि यसको यो त्यो पनि त्यसको सदस्य हुन्छ समन्वय समितिको। त्यसपछि गएर यो कानुन सचिव पनि त्यसको सदस्य हुन्छ र अर्थ मन्त्रालयको सचिव चाहिँ यसको सदस्य सचिव हुन्छ। यसरी चाहिँ हाम्रो यो निर्देशक समितिको गठन अहिले सम्पत्ति शुद्धिकरणको नयाँ परिमार्जनमा त्यो गरेको छ। अब यो नयाँ नयाँ व्यवस्था के गरेको छ त, के के परिवर्तन गरेको छ अहिलेको नयाँ ऐनमा भनेर भन्यो भने म तिमीलाई बताउँछु। पहिला चाहिँ यसले के गरेको छ भने यो आम विनाशका हतियारहरू प्रयोग गर्ने, निर्माण गर्ने, विस्तार गर्ने, त्यसलाई चाहिँ नि यो वित्तीय अपराध हो भनेर यसले परिभाषित गरिदिएको छ। जसले हात हतियारहरू उत्पादन गर्छ त्यो पनि वित्तीय अपराध हो भनेर त्यसले भनिदिएको छ। अर्को चाहिँ नि फेरि के गरेको छ यसले AML CFT कसुरमा चाहिँ जुनसुकै निकायले पनि पहिला चाहिँ नि यो सर्टेन निकायले मात्रै कारवाही गर्न पाउँथ्यो भने अहिले यो जुनसुकै निकायले पनि सम्पत्ति शुद्धिकरणमा कारवाही गर्न पाउने व्यवस्था गरिदिएको छ। जो त्योसँग सम्बन्धित छन् तिनीहरूले कारवाही गर्न पाउने व्यवस्था गरिदिएको छ यसले। अर्को चाहिँ नि यो विभिन्न प्रकारको इन्भेस्टमेन्ट कम्पनी, इक्विटी फन्ड जस्ता संस्थाहरूलाई चाहिँ यो वित्तीय संस्थै भनेर परिभाषित गरिदिएको छ। अरू जस्तो यो ब्याङ्क वित्तीय संस्था जस्तै इक्विटी फन्ड भन्यो, विभिन्न किसिमको चाहिँ हेज फन्ड भन्ने कसैले खोलेको छ, स्टार्टअप फन्ड भन्ने खोलेको छ भने पनि त्यो वित्तीय संस्था अन्तर्गतै पर्छ त्यो पनि भनेर यो ऐनले भनिदिएको छ। त्यस्तै यो वित्तीय जानकारी इकाइलाई चाहिँ अहिले राष्ट्र ब्याङ्कको साथै यो निर्देशक समितिको अन्डरमा पनि यसले राखेको छ, त्यो पनि चेन्ज गरेको छ। अर्को चाहिँ नि यसले के गरेको छ भन्दाखेरि चाहिँ नि AML CFT सम्बन्धी जोखिम निवारण गर्न सम्पत्तिको स्रोतलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भनेर पनि यसले भनिदिएको छ। अर्को चाहिँ यसले के गरिदिएको छ भन्दाखेरि चाहिँ यो सम्बद्ध कसुरमा पनि मान्छेलाई कारवाही गर्नु पाउने व्यवस्था पनि यसले गरिदिएको छ। यो नयाँ चाहिँ नि ऐनमा भएको संशोधनमा मुख्य कुराहरू चाहिँ यिनीहरू हुन् भनेर तिमीले लेख्नुपर्ने हुन्छ। अब यो संशोधनको अहिले नयाँ संशोधन कहाँबाट पाइन्छ भनेर भन्यो भने पनि त्यो तिमीले सिधै त्यो पनि वेबसाइटबाटै पाइन्छ। सम्पत्ति शुद्धिकरण ऐन भनेर तिमी हान, त्यसैमा आउँछ, त्यसबाट तिमीले गर्न सक्छौ। अब म लास्ट एउटा क्वेसन गर्छु। ब्याङ्क तथा वित्तीय संस्थामा हरूबीच हुने मर्जर तथा एक्विजिसन सम्बन्धमा राष्ट्र ब्याङ्कको मर्जर तथा प्राप्ति विनयावली छ। यो पहिला 73 सालमा आएको थियो, पछि यसलाई अहिले 77-78 फेरि यसलाई संशोधन गरेको छ। त्यो हाम्रो मर्जर विनयावली भनेर भन्छ। यो मर्जर विनयावली अनुसार चाहिँ नि हाम्रो यो एक्विजिसन मर्जर र प्राप्ति विनयावलीमा के व्यवस्था छ भन्दाखेरि एउटा यो क ख ग घ वर्गको ब्याङ्कमध्ये क चाहिँ कसँग मात्रै मर्ज हुन्छ हैन, ख ग चाहिँ कसँग मर्ज हुन सक्छन्, घ घसँग मात्रै मर्ज हुन सक्ने व्यवस्था गरिदिएको छ भने अर्को पूर्वाधार विकास ब्याङ्क भन्ने कसैसँग नि मर्ज हुन पाउँदैन, त्यो व्यवस्था यसले गरिदिएको छ। त्यसपछि अर्को के पनि छ भन्दाखेरि चाहिँ अर्को व्यवस्था के छ यसमा मर्जर र विनियावलीमा भने ब्याङ्क वित्तीय संस्थाले मर्जर र विनियमन गर्नको लागि चाहिँ यसले पहिला आफ्नो साधारण सभाबाट पारित गराउनुपर्छ। कुनै पनि ब्याङ्कले साधारण सभाबाट पारित गराइसकेपछि, आफ्नो साधारण सभाबाट पारित गराइसकेपछि एउटा मर्जर कमिटी गठन गर्नुपर्ने हुन्छ र त्यो मर्जर कमिटीले के गर्छ त भन्दाखेरि चाहिँ यो ब्याङ्क वित्तीय संस्थाको डिडिए गराउँछ। पहिला यसको विशेष लेखा परीक्षण गराउनु पर्ने व्यवस्था चाहिँ हाम्रो मर्जर विनियावलीले गरेको छ। यसको विशेष लेखा परीक्षण गर्नुपर्ने काम त्यसले गर्दछ। त्यसपछि अर्को फेरि के गर्दछ यसको सँगसँगै भन्दाखेरि चाहिँ अर्को पनि म तिमीलाई बताउँछु। यसको सँगसँगै यसले अर्को के गरेको छ त भन्दाखेरि चाहिँ यो भ्यालुएसन गर्ने, यो जुन संस्था गाभिने संस्था हो, गाभिने संस्थालाई चाहिँ हामीले पहिला भ्यालुएसन गर्छौँ। भ्यालुएसन गरेर चाहिँ यसले के गर्छ त भन्दाखेरि चाहिँ त्यसको मूल्य निकाल्छ। उसको एक सेयर बराबर अर्को कम्पनी अर्को ब्याङ्कको चाहिँ कति सेयर प्राप्त गर्ने भनेर त्यसले भ्यालुएसन गर्छ। भ्यालुएसन गरिसकेपछि अनि त्यसपछि फेरि यसको कानुनी प्राविधिक रूपमा पनि यसको जाँच परीक्षण गरिन्छ र अनि त्यसपछि कर्मचारी मिलानको काम आउँछ। आइसकेपछि अनि फाइनल चाहिँ हामी मर्जरको सम्झौता गर्छौँ। मर्जरको सम्झौता गरिसकेपछि त्यसलाई सञ्चालक समितिले पास गर्छ अनि राष्ट्र ब्याङ्कबाट चाहिँ अनुमति दिइसकेपछि अनि यो ब्याङ्क मर्जर हुन्छ। यो चाहिँ नि हाम्रो व्यवस्था चाहिँ मर्जरको सम्बन्धमा हाम्रो राष्ट्र ब्याङ्कको मर्जर विनियावलीमा यसरी व्यवस्था गरेका छ। अब म तिमीलाई के बताऊँ भन्दाखेरि चाहिँ नि मर्जर विनियावलीमा त यो व्यवस्था गरेको भयो। प्राप्ति चाहिँ हाम्रो 3-4 किसिमको छ। एउटा चाहिँ प्राप्ति छ होस्टाइल, कसैले कसैसँग शत्रुतापूर्ण व्यवहार गरेर पनि प्राप्ति हुन्छ। अर्को चाहिँ नि हाम्रो होस्टाइलदेखि नभएर अर्को प्राप्ति चाहिँ यो विशेष गरिकन समस्याग्रस्त ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ प्राप्ति गर्छ। समस्याग्रस्त ब्याङ्क वित्तीय संस्था जो छ त्यसलाई चाहिँ प्राप्तिको रूपमा चाहिँ अर्को सङ्घ संस्थाले लिन सक्ने व्यवस्था हामीले गरिदिएका छौँ। त्यो प्राप्तिको हकमा चाहिँ दुवैको प्रोसेस चाहिँ एउटै हो। प्राप्ति चाहिँ मर्जरभन्दा फरक हुन्छ। मर्जरमा चाहिँ स्वस्थ संस्थाहरूको मतलब स्वस्थतापूर्ण ढङ्गबाट हामीले मर्ज गरिरहेको हुन्छौँ भने यो चाहिँ रिसरागपूर्ण होस्टाइल ढङ्गबाट पनि प्राप्ति गरिन्छ भने अर्को चाहिँ समस्याग्रस्त भएको ब्याङ्क वित्तीय संस्थालाई चाहिँ प्राप्ति गर्ने गरिन्छ। मर्जर र प्राप्तिको फरक चाहिँ त्यो हो, तर प्रोसेस चाहिँ मर्जर गरे पनि प्राप्ति गरे पनि एउटै हो। यो उल्लेखित प्रक्रिया अघि मैले जुन भने 9-10 वटा प्रक्रियाहरू भ्यालुएसनसहित, सञ्चालक समितिबाट पास गर्ने कुरासहित, राष्ट्र ब्याङ्कबाट अनुमति लिएर यसको जोइन्ट कारोबार गर्ने कुरासहित, क्रस होल्डिङको कुरा पनि त्यहाँ आउँछ। क्रस होल्डिङको समस्या पनि त्यहाँनिर समाधान गर्नुपर्ने हुन्छ। यी उल्लेखित व्यवस्थाहरूको अवलम्बन गरेर ब्याङ्क वित्तीय संस्थाहरूले मर्जर र एक्विजिसन सम्बन्धी कार्यलाई सम्पादन गर्ने गर्छन् भनेर हामीले उत्तर लेख्न सक्छौँ। ल, यति कुरा चाहिँ तिमीहरूलाई मैले बताएँ। यति कुरा तिमीहरूलाई बताएर आजलाई चाहिँ नि मैले बिदा लिँदैछु। यो 10-12 नम्बरसम्म तिमीहरूलाई मैले अर्को क्वेसन छ र छैन जस्तो लाग्छ, हेर त 12 लास्टै हो जस्तो लागिरहेछ, छ अर्को छैन। गुड। अब यति कुरा मैले तिमीहरूलाई आज यो खासमा कस्तो प्रश्न आयो भने हामी के कुरा पढेर उत्तर लेख्छौँ, कस्तो कन्टेन्टमा बसेर उत्तर लेख्छौँ भन्ने मात्र मैले तिमीहरूलाई सिकाएको। मैले तिमीहरूलाई आज कुनै केही प्र्याक्टिस गरेर सिकाउने, केही लेखाउने गरेको होइन है। कस्तो प्रश्न आयो भने हामी सरसर्ती यो डिटेलमा पनि भनेको छैन मैले, धेरैजसो प्रश्नहरू डिटेलमा पनि भन्न भ्याएको छैन, तर त्यो लेख्ने तरिका अथवा तिमीले चाहिँ जाँचमा लेख्ने कन्टेन्टहरू चाहिँ यस्तै कुराभित्र बसेर लेख्ने हो भनेर मैले तिमीलाई बताएँ। अब बुक चाहिँ कहिलेसम्म आउँछ भन्ने कुरा चाहिँ तिमीलाई हाम्रो कसले बताउनुहुन्छ, हाम्रो सेडेपको भाइहरूले